Thank you सञ्चारिका प्रभुको छोरीको लागि। सबैजना आँखा चिम गरौँ, परमेश्वरलाई हामी काम गर्न दिउँ, पवित्र आत्मालाई हामी काम गर्न दिउँ। उहाँ नै हुनुहुन्छ हाम्रो प्रमुख वक्ता, म एउटा आधार मात्र हुँ। र हम्बल हार्टको साथमा हामी छोटो प्रार्थना गरौँ ल। परमेश्वर बाबु, यस बिहानी पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामी धन्यको भन्छौँ। प्रभु यीशु मसीह, यो समय तपाईँको रगत हामी आफै आफैमा छर्केर तपाईँको अभिषेक चाहन्छौँ र पूर्ण रूपमा हामीलाई बुबा यो भवनभित्र तपाईँको सुन्दर ठाउँ जो तपाईँको पवित्र स्थान छ मा अलर्ट भएर हामीलाई बस्न तपाईँ प्रभुले सहायता गर्नुहोस् भनेर हामी तपाईँसँग प्रार्थना गर्छौँ। अनि सुन्दा सुन्दै धेरैजना मानिसले तपाईँले पक्का पनि निको पार्नुहुनेछ। फिजिकली हामीले प्रार्थना गर्दा तपाईँले निको पार्नुहुनेछ र हाम्रो समस्याहरू तपाईँले अचम्म तरिकाले समाधान गर्नुहुनेछ भनेर हामी तपाईँसँग बिन्ती गर्छौँ। तपाईँमाथि हामी आशा गर्छौँ र तपाईँको अभिषेक चाहन्छौँ। हाम्रो प्रार्थनालाई सुन्नुभएको लागि धन्यवाद छ यीशु प्रभुको नाममा, आमेन। हिजो मैले तपाईँहरूलाई मानिसहरू किन रोगी र बिमारी हुन्छन् भनेर केही कुराहरू राखेँ। अनि हामीले बिमारी र रोगीहरू हुँदाखेरि चाहिँ छिटो निको हुन मात्र हामी चाहन्छौँ, चाहे त्यो प्रार्थनाद्वारा, चाहे त्यो अरूले प्रार्थना गरेर, या त आफै प्रार्थना गरेर, या त डक्टरकोमा गएर हामी चाँडो निको हुन चाहन्छौँ। तर हामीले कहिले सोध्दैनौँ म किन बिमारी भएँ भनेर भन्ने। मैले तपाईँलाई एउटा मेरो आफ्नै पनि टेस्टिमनी राखेँ र मैले कसरी 3 महिनासम्म डे नाइट आया अथा गरिकन मेरो टाउको बिमार निको नभएको, कैयौँ प्रार्थना गर्दा पनि जाति नभएको, हिलिङ गिफ्ट भएको मानिसले प्रार्थना गर्दा पनि जाति नभएको र अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त व्यक्तिले प्रार्थना गर्दा पनि निको नभएको र डरलाग्दो शक्तिशाली चिकित्सकहरूले मलाई चिकित्सा गर्दाखेरि पनि म निको नभएको कुराहरू मैले राखेँ। र कसरी मलाई अन्तमा गएर पवित्र आत्माले मेरो पिता पुर्खाको श्राप, मेरो पिता पुर्खाको पापले गर्दा म बिमारी भएको रहेछु र मैले 12 घन्टासम्म कन्टिन्यू आँसु खसाएपछि म एकदम चट्टै निको भएको घटना मैले हिजो तपाईँलाई बताएँ र केही पदहरू दिएँ मैले तपाईँलाई। हाम्रो पिता पुर्खाको गल्तीले गर्दा, पापले गर्दा हाम्रो जीवनमा त्यसको दण्ड आइबस्छ र पिता पुर्खाले गरेको पापहरू चाहिँ 400 वर्षसम्म लगभग 3 पुस्तादेखि 4 पुस्तासम्म यसको दण्ड हाम्रो जीवनमा आइबस्छ र हामीले चाहिँ त्यसको निम्ति कन्टिन्यू प्रार्थना गरिरहनुपर्छ, पश्चातापको प्रार्थना गरिरहनुपर्छ भन्ने कुरा मैले तपाईँको अगाडि प्रियहरू राखेँ र विलाप 5को साथमा लेखेको स्पष्ट कुरा राखेँ। हाम्रो पिता पुर्खाले पाप गरे, अधर्म गरे, अहिले उनीहरू यस संसारमा छैन र उनीहरूले गरेका पापको दण्ड अहिले हामीले भोग्दैछौँ भनेर वचनबाट मैले तपाईँको अगाडि राखेँ प्रियहरू। अनि आज अब म केही मिनट पिता पुर्खाको कुराहरू गरेर त्यसको बादमा 3वटा कुराहरू म तपाईँको अगाडि आजको दिनमा राख्छु म र तपाईँका लागि हामी मिलेर प्रार्थना गर्नेछौँ। आज चङ्गाइको प्रार्थना र विभिन्न इस्युमा हामी प्रार्थना गर्नेछौँ। प्रियहरू, केही वर्ष अगाडि एउटा अचम्मको घटना घट्यो सिलगढीमा। एकजना ठुलो रेभरेन्ड बुवाको घरमा, रेभरेन्ड बुवा चाहिँ हुनुहुन्थेन, उहाँ सेवकाईतिर जानुभएको थियो। अनि रेभरेन्डको वाइफ ग्रामाले मलाई फोन गर्नुभयो, जीवन सर मेरो घरमा एकजना नानी आएको छ, 11 वर्षको नानी हो, जबकि उनी हाम्रो आफ्नो पर्छ र यो नानी चाहिँ अन्य जाति हो, उनको बाजे बोजूसँग आएको छ र यो नानीको चाहिँ दाहिने खुट्टामा क्यान्सर छ र त्यो नानीको खुट्टा चाहिँ अब केही दिनमा काटिनेवाला छ, खुट्टा काट्न पर्छ र डक्टरले काट्नेवाला छ, काट्ने समयहरू तय भइसकेको छ र अब उनीहरू अन्य जाति हो र तपाईँलाई चाहिँ एकपल्ट प्रार्थना गरिदिनु भनेर म निवेदन गर्न चाहन्छु भनेर भन्नुभयो उहाँले, अन्य जाति नानी 11 वर्षको। अनि मैले भने म आज त आउँदिनँ, भोलि म उपवास प्रार्थनासहित आउँछु भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, कृपया तपाईँले त्यो नानीलाई चाहिँ नभनिदिनु होला तपाईँ आउनु भएर कि नानीको खुट्टा काटिनेवाला छ अब, किनकि उनको जीवन, उनको खुट्टामा चाहिँ त्यो बोन क्यान्सर भएको, हड्डीको क्यान्सर भएको र केही दिनको बादमा खुट्टा काटिनेवाला छ, त्यो चाहिँ नानीलाई नभनिदिनु, हामीले नानीलाई यो कुरा लुकाएर राखेको छौँ भन्नुभयो। राम्रो सुन्नु होला है तपाईँले। अनि एक त बहुत गाह्रो कुरा हो, अन्य जाति नानी अन्य जाति फ्यामिलीमा कसरी जाने, त नानीलाई कसरी प्रचार गर्ने, उनले बुझ्दैनन् पाप के हो, उनले बुझ्दैनन् मुक्ति के हो, उनले बुझ्दैनन् नरक स्वर्ग के हो भन्ने। 11 वर्षको नानीले के बुझ्छ? म फास्टिङसहित पुगेँ अनि गएको अन्य जाति मानिसहरूको बाजे बोजू आएको रहेछ, पापाहरू आएको रहेछ, घरमा धेरैजना विश्वासी अविश्वासी व्यक्तिहरूसँग भेटघाट भयो। अनि म गएँ, नानीको खुट्टा बाँधेको छ, नानी खेलिराखेको छ, साह्रो छैन, तर केही दिनहरूको बादमा उसको खुट्टा काटिनेवाला छ।
अनि म एकदम गाह्रो अवस्थामा पुगेँ। मैले के भन्नु यो नानीलाई, एक त क्रिस्चियन होइन, नन क्रिस्चियन हो परिवार, क्रिस्चियन परिवारको आफन्त, मैले के भन्ने, गएर सिधा सिधै प्रार्थना गर्नु पनि सक्दिनँ, म गएर प्रचार गर्नु पनि सक्दिनँ, बुझ्दैनन् कुरा। अनि मेरो पाला अन्य भाषामा अननोन टङमा प्रार्थना गर्न थालेँ। पहिला चाहिँ अन्य भाषा जो प्रभुले मलाई 98मा दिनुभयो, अन्य भाषामा प्रार्थना गर्दै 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 गएँ, मन मनमा टङमा प्रार्थना गर्दै गर्दै गएँ। अनि पवित्र आत्मालाई भने, पवित्र आत्मा लिड मी, मलाई लिड गर्नुहोला, तपाईँले लिड गर्नुहोला, मैले कसरी यो सेवाकाई गर्ने अब मलाई भन्नुहोला। अन्य भाषामा मैले प्रार्थना गर्दै गर्दै 10-15 मिनट मैले प्रार्थनामा जब टाइम बिताएँ, पवित्र आत्माको कामहरू बहुत अचम्मको हुन्छ, प्रेयरहरू अद्भुत हुन्छ, इमेजिन गर्नु नसक्ने, हामीले हाम्रो सोचबाट बाहिरको कुराहरू हुन्छ। अनि मलाई पवित्र आत्माले एउटा अचम्मको कन्सेप्ट हाल्नुभयो, यो कुरा गर भनेर। अनि म अचम्भित भएँ। अनि मैले प्रभुलाई भने, प्रभु म रेडी छु यो कुरा गर्नको लागि। अनि मैले त्यहाँदेखि पवित्र आत्माले मलाई सिकाउनु भएको कुरा मैले के गरेँ भने, सुन्नुहोस् है, नानी अन्य जाति हो, कठोर हिन्दू नानी हो। अनि मैले नानीलाई यसरी भने, नानी म अब तिम्रो लागि एउटा प्रार्थना गर्दैछु, म चाहिँ पास्टर अङ्कल हो, म चाहिँ प्रभु येशू मसीहलाई विश्वास गर्छु, म एउटा प्रार्थना गर्छु तिम्रो बिहाफमा, तिम्रो पक्षमा, तर तिमीले डोराउनु ल यो प्रार्थना भने मैले। हुन्छ भने। उता त्यस्तो बिमारी देखिँदैन, उसको खुट्टा काटिँदैछ भनेर, खुट्टा चाहिँ ब्यान्डेज बाँधेको छ, दाहिने खुट्टा क्यान्सरको बिमार हो। अनि मैले उनलाई यसरी प्रार्थना, उनको पक्षमा मैले यसरी प्रार्थना गरेँ, हे प्रभु, उसले पनि मेरो पछि भन्दैछ, हे प्रभु म तपाईँलाई यीशु मसीहको नाउँमा, म तपाईँलाई यीशु मसीहको नाउँमा धन्यवाद चढाउँदै म प्रार्थना गर्छु, धन्यवाद चढाउँदै म प्रार्थना गर्छु। उसले अब दोहोऱ्याउँदैछ, मैले खासमा ऊ भएर प्रार्थना गरेको। त्यहाँदेखि मैले भने, मेरो पिता पुर्खाले धेरै वर्ष अगाडि पाप गरे, त्यो नानीले दोहोऱ्याउँदैछ, मेरो पिता पुर्खाले धेरै अघि पाप गरे, प्रभु त्यो पापहरू म स्वीकार गर्छु, प्रभु म त्यो पापहरू स्वीकार गर्छु। अब नानीको पक्षमा म प्रार्थना गर्दैछु है, सुन्नु होला, कुरा बुझ्दै हुनुहुन्छ। नानीले प्रार्थना गरेको होइन, नानीको पक्षमा म प्रार्थना गर्दैछु, नानीले चाहिँ त्यसलाई एग्री गर्दैछ, स्वीकार गर्दैछ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस् मेरो बाजे बोजूको पापहरूलाई। नानीले भन्दैछ, प्रभु मेरो बाजे बोजूको पापलाई क्षमा गरिदिनुहोस्, प्रभु येशू मसीह तपाईँको रगतले धोइदिनुहोस्, प्रभु येशू मसीह तपाईँको रगतले धोइदिनुहोस्। यो प्रार्थना 3 पल्ट जब मैले दोहोऱ्याएँ, यो सेम प्रार्थना जब मैले 3 पल्ट दोहोऱ्याइसकेँ, त्यहाँदेखि चाहिँ डाइमेन्सन चेन्ज भयो, आयाम चेन्ज भयो। नानी अचम्म तरिकाले चिचायो। त्यहाँदेखि चाहिँ अघिसम्म त नर्मल त्यो नानीले मेरो अनुहारमा हेर्दै प्रार्थना गर्दै थियो, तर 3 पल्ट जब मैले प्रार्थनालाई चक्कर गराएँ, नानी एकदम डरलाग्दो चिचाएर रोयो। त्यहाँदेखि चाहिँ मैले लिड गर्नु परेन। त्यहाँ त त्यो नानी त परमेश्वर मेरो बाजे बोजूले गरेको पाप अधर्म क्षमा गरिदिनुहोस्, मेरो आमा बाबुले गरेको पाप अधर्म क्षमा गरिदिनुहोस्, येशू तपाईँको रगतले धोइ पखाल्नुहोस्, मेरो बाजे बोजूको पाप अधर्मबाट प्रभु धोइ पखाल्नु, क्षमा गरेर रुयो, डाँको छोडेर रुन्छ नानी त। यो त एक्सपेक्टेसनदेखिको बाहिरको कुरा हो। त्यो नानी चिचाएर यस्तो तरिकाले रोयो, त्यो नानीको जो हिक्का छ, त्यो चिचाड छ, त्यो नानीको जो रुवाईमा क्रन्दन वेदना छ, प्रेयर रुवाई पनि अलिक डिफरेन्ट हुन्छ, एकदम डरलाग्दो मान्छे कोही बेला रुन्छ प्रेयरहरू, केही नसम्झिकन धेरैजना मान्छे प्रेयर रुन्छ। रुने तरिकाहरू छ, प्रेयर रुने एउटा ढाँचाहरू छ। त्यो नानी यस्तो तरिकाले रुयो, उसलाई त्यो रुनका लागि त्यो उनको आफ्नो रुवाई प्रियहरू थिएन। पवित्र आत्माले यस्तो तरिकाले त्यो नानीलाई रुनु दिनुभयो। अनि त्यो नानी चिच्याउनु थालेपछि, रुनु थालेपछि चाहिँ अन्य जाति बाजेहरू पनि रुन थाले, उसको बाजे बोजूहरू, उनको आमा बाबा रुन थाल्नुभयो प्रियहरू। अब म हेर्दैछु, अब ल यो त अर्कै कोठा अर्कै भयो। त्यहाँदेखि स्थानीय पास्टरनी आमा, एकजना पास्टर भयो उहाँको त्यो नानीको आफ्नै पढ्ने क्रिस्चियन पास्टरजी पनि रुनु थाल्नुभयो। सबैजना रुवाबासी बसे प्रियहरू। अब त्यो रिपेन्टेन्स, त्यो पश्चातापको भुवारी भनौँ, त्यो पश्चातापको सामर्थ्य ममा पनि आयो नि, म पनि रुन थालेँ त्यो नानीसँग। प्रियहरू, लगभग हामीले 40-50 मिनट त्यो नानी सँगसँगै प्रिय हामी रुन थाल्यौँ। नानी त चिचाइ चिचाइ रुइराखेको छ, मेरो बाजे बोजूले, मेरो पिता पुर्खाले, मेरो आमा बाबाले गरेका पाप अधर्महरू क्षमा गरिदिनुहोस् येशू, तपाईँको रगतले धुनु। मैले 3 पल्ट मात्रै प्रियहरू उनलाई रिपिट गरेको, मैले यो भनेको थिइनँ किन मलाई थाहा थिएन। बिचमा गएर तिमी रुन्छौ, बिचमा गएर चिच्याउँछौ, त्यहाँ तिमीले कन्टिन्यू प्रार्थना गर, मलाई प्रभुले भनिरहेको थिएन प्रियहरू। अचम्म तरिकाले त्यो घटना जब भयो, 40-50 मिनट कन्टिन्यू रिपेन्टेन्स गरे त्यो नानीले, उनको बाजे बोजूले, आमा पापाले, म स्वयं पनि रुन पर्यो त्यो नानीसँग। अनि लगभग 40-50 मिनटको रिपेन्टेन्स चल्दै गर्दाखेरि त्यसको बादमा प्रियहरू प्रोफेसी आयो। प्रियहरू, परमेश्वरलाई मिराकल्स, आश्चर्य कर्महरूलाई हामीले कहिले पनि सस्तो चिप बनाउनु हुँदैन हामीले। तर आश्चर्य कर्महरू चाहिँ त्यति बेला हुन्छ जब हामी वातावरण क्रिएट गर्छौँ, जब परमेश्वरको अगाडि हामीले वातावरण बनाइदिन्छौँ, इन्भाइरोमेन्ट हामीले बनाइदिन्छौँ। प्रियहरू, हाम्रो परमेश्वरले वातावरण त्यति बेला आश्चर्य कर्म गर्नुहुन्छ। यो उहाँको सिस्टम हो। जब हामी वातावरणलाई क्रिएट गर्छौँ, हामी जब इन्भाइरोमेन्ट बनाउँछौँ प्रियहरू, मण्डलीमा, घरमा प्रार्थना गर्दा आफ्नै जीवनमा, तब पवित्र परमेश्वरले जब त्यो वातावरणलाई हेरेर चाहिँ प्रियहरू अचम्म तरिकाले प्रियहरू अब परमेश्वर पिताबाट, पुत्र यीशुबाट, पवित्र आत्माबाट आश्चर्य कर्म गर्ने उहाँले निर्णय गर्नुहुन्छ प्रियहरू। अनि हामीले एउटा वातावरण बनायौँ। त्यो वातावरण बनाउनुमा पवित्र आत्माको लिडिङ, पवित्र आत्माको गाइड थियो त्यहाँ। अनि यो नानीबाट स्टार्ट भयो। अनि लगभग 40-50 मिनट रिपेन्ट गरेको बाद एउटा मैले भोइस सुने, एउटा प्रोफेसी मैले रिसिभ गरेँ। त्यो चाहिँ थियो, यो नानीको आज पश्चातापीपूर्ण प्रार्थनाले उनको बाजे बोजूको पाप र अधर्महरूको बारेमा उनले जब पश्चाताप गर्यो, अनि बाजे बोजूको पापले गर्दाखेरि यो नानीको जीवनमा जुन रोग आयो, अहिले यो नानीको पश्चातापले गर्दा यो नानीको जीवनबाट मैले बोन क्यान्सर हटाइदिएको छु। हालेलुया। प्रियहरू, यो मैले स्पष्ट सुने। अनि त्यसको बादमा मैले प्रार्थना बन्द गर्न लगाएँ। नानीले, नानी अब नरुव मैले भने। त्यहाँ अचम्भित हामी भयौँ, सबैजना अचम्भित भयौँ, सबैभन्दा अचम्भित हामी क्रिस्चियनहरू भयौँ झन्। अनि यो एकदम रेयर एउटा वान अफ the ministry थियो मेरो आफ्नो जीवनमा। अनि त्यसको बादमा मैले नानीलाई भने, नानी तिमीलाई आज एउटा कुरा म भन्दैछु, अब तिमीलाई थाहा छ तिम्रो यो खुट्टा काटिनेवाला थियो। मैले भने मेरो खुट्टा काटिनेवाला थियो, मेरो खुट्टा काटिन्छ? तिम्रो खुट्टा काटिनेवाला थियो नानी, म आज तिमीलाई डिस्क्लोज गर्दैछु, तर याद गर तिम्रो प्रार्थना यीशु मसीहले तिमीले प्रार्थना गरेको कारणले गर्दा अब तिम्रो खुट्टामा कुनै पनि यस्तो बिमार र रोग छैन, तिम्रो खुट्टामा कुनै पनि क्यान्सरको बिमार र भाइरसहरू छैन, अब तिम्रो खुट्टा काटिनु पर्दैन भन्दा नानी छक्कै पर्यो, किनकि त्यो डिस्क्लोज गर्न पवित्र आत्माले मलाई लाउनु भयो प्रियहरू। अनि त्यसको बादमा त्यहाँको पास्टरनी आमा जो पास्टरनी आमा चाहिँ आफ्नो पर्छ, अनि उहाँले मलाई प्रश्न गर्नुभयो, जीवन सर हामीले त नानीको लागि हामीले चाहिँ के अरे टिकट काटिसकेका छौँ, नानीको खुट्टा भेलोरमा काटिनेवाला छ र हामीले के गर्नु अब टिकट काट्यो भनेर भन्नुहुँदाखेरि मैले भने तपाईँले लानु नानीलाई लानु। अनि डक्टर छक्कै पर्नेछ गएर, अनि डक्टरले भन्नेछ चेक गरेको बादमा तिमीहरूले कुन डक्टरकोमा लग्यौ, कुन दबाई खुवायौ भनेर प्रश्न गर्छ। त्यति बेला तपाईँले आजको गवाई भन्नु। अनि त्यसको बादमा नानीलाई र तपाईँहरूलाई कङ्ग्रेचुलेसन गर्छ भेलोरको डक्टरले। इन्डियाको भेलोर तपाईँलाई थाहा छ होइन, सिएमसी भेलोर। कङ्ग्रेचुलेसन दिन्छ अनि केही भिटामिन मात्र दिन्छ। अनि यो चाहिँ प्रुफ म तपाईँलाई दिँदैछु किनकि मलाई परमेश्वरको आत्माले यो कुरा भन्नुभयो। प्रियहरू, म फर्केर आएँ, मैले उपवास प्रार्थना तोडेँ, सेम घटना घट्यो। 3 दिनको बाद उनीहरूले भेलोर लगे, भेलोर लगेको बादमा उहाँले सबै डक्टरले ट्रिटमेन्टहरू गरे, सबै चेक गरे, अनि डक्टरले त्यही कुरा गरे, नानीलाई कुन डक्टरकोमा देखायो र कुन दबाई खुवायो, किनकि नानीकोमा कुनै पनि बोन क्यान्सरको, हड्डीको क्यान्सरको कुनै पनि सिम्टम छैन। हालेलुया। अनि केही भाइटामिन्सहरू मात्रै नानीलाई दिए, नानी प्रियहरू फर्केर आए। प्रियहरू, यो सोचबाट बाहिरको कुरा हो। व्यवस्था 29:29 भन्छ, रहस्यमय र गैर गुप्त कुराहरू परमेश्वरका हुन्, भजन 136:4, भजनको 86:10 भन्छ, जिउँदो परमेश्वरले महा आश्चर्य कर्महरू गर्नुहुन्छ, अचम्मको कामहरू गर्नुहुन्छ। यो बाइबलमा लेखेको छ। यर्मिया 32:27 भन्छ, म जीवधारीको परमेश्वर हुँ, ममा कुनै कुरा असम्भव छैन। आमेन। प्रियहरू, त्यो नानी अन्य जाति नानी, नानीहरू नचल्नु ल, नन क्रिस्चियन नानी, नन क्रिस्चियन नानीको रिपेन्टेन्स थियो, मेरो बाजे बोजूले गरेको अपराधहरू क्षमा गरिदिनुहोस्, मेरो पिता पुर्खाले गरेको पापहरू क्षमा गरिदिनुहोस्, मेरो आमा बाबुले गरेको पाप अधर्म क्षमा गरिदिनुहोस्। प्रिय, एउटा अन्य जाति नानीले गरेका प्रार्थना परमेश्वरले सुन्नुभयो। हालेलुया। प्रियहरू, तपाईँले चङ्गाईलाई इजी पनि नठान्नु, चङ्गाई सिम्पल वेमा पाइन्छ भनेर पनि तपाईँले हतपत नठान्नु। कोही बेला इमिडिएट चङ्गाईहरू हुनसक्छ, तर कतिवटा मेजर चङ्गाईहरू जो छ बाइबलमा सिम्पल वेमा भएको छैन। एकदम सिम्पल वेमा 38 वर्षको बादमा, 12 वर्षको बादमा मानिसहरू चङ्गाई भएको छ। तर धेरैपल्ट हामी क्रिस्चियनहरू एक त बिमार भएर छिटो निको हुन चाहन्छौँ, खोज्दैनौँ कि म किन बिमारी भएँ, हामी सोध्दैनौँ, सर्च गर्दैनौँ हामी किन बिमारी भयो भनेर। हामी धेरैपल्ट हाम्रोमा समय छैन, या त शिक्षा नभएर हो, या फुर्सद नभएर हो। चाँडो कि डक्टर और आइदर डक्टर कि चाहिँ कुनै पास्टरले प्रार्थना गर्दा म निको भइहालौँ। धेरैपल्ट मानिसले मलाई फोन गर्छन्, पास्टर जीवन तपाईँले मेरो बिमारीको लागि प्रार्थना गरिदिनुहोस्। मैले भन्छु, तपाईँले आफैले चाहिँ पहिला कति घन्टा प्रार्थना गर्नुभयो तपाईँको बिमारी आफ्नो बिमार निको होस् भनेर म धेरैपल्ट सोध्ने गर्छु उहाँहरूलाई। किनकि धेरैपल्ट बिमारीहरू हाम्रो कर्तव्य हो, हामी पास्टर्सको कर्तव्य हो, हाम्रो प्रिभिलेज हो कि हामीले प्रार्थना गरिदिनुपर्छ बिमारीको लागि। तर धेरैपल्ट विश्वासीहरू आजकल बिमारी हुन्छन्, आफैले धेरै प्रार्थना गर्दैनन्, प्रभुलाई सोध्दैनन् अनि पास्टर्सहरूलाई मात्रै भरोसा गर्छन्। यसको मतलब मैले गनगन गर्नु प्रियहरू खोजेको होइन, तर म आफै चाहिँ 5 पल्टसम्म डरलाग्दो बिमारी हुँदा आइसियुमा जाँदा डाक्टरले मृत्युको मुखमा पुगिसकेको घोषणा गर्दा म आफै चाहिँ घन्टौँ घन्टौँ रोएर प्रियहरू मैले प्रार्थना गरेको छु। घन्टौँ घन्टौँ रोएर प्रार्थना गरेको छु अनि प्रभुले आश्चर्य रीतिले आश्चर्य कर्म गरेर मलाई निको पार्नु भएको छ। आमेन। म हजुरलाई प्रेरणा दिन चाहन्छु, तपाईँ बिमारी नहुनुहोस् भनेर म भन्छु, यहाँबाट प्रार्थना गर्छु, शुभकामना दिन्छु। तर बिमार भइहाल्नु भयो भने तपाईँले सोध्नु परमेश्वरलाई, खोज्नु परमेश्वरसँग, घन्टौँ घन्टौँ टाइम बिताउनु, परमेश्वरले तपाईँलाई भन्नुहुनेछ। एउटा कारण चाहिँ पिता पुर्खाको पापले गर्दाखेरि हो, पिता पुर्खाको अधर्मको कारणले गर्दाखेरि हामी धेरैपल्ट प्रियहरू रोगी र बिमारी हुन्छौँ अनि हाम्रो जीवनमा रोग र कष्टको कुराहरू प्रियहरू आउँछ। तर कसरी पत्तो पाएपछि, त्यो अनुसार रिपेन्ट गरेपछि, त्यो पाप अनुसार रिपेन्ट गरेपछि चाहिँ फेरि जहिले पनि यीशु मसीह चाहिँ हाम्रो जीवनमा आएका रोगहरूलाई जाति पार्नमा जहिले पनि तयार हुनुहुन्छ। आमेन। हिजो मैले बताएँ मिरिकको त्यो घटना, 20 वर्षसम्म श्राप पाएका त्यो परिवार, बाजेले श्राप गरेका, त्यो घरमा श्राप लागेको थियो अनि नानी एक्सिडेन्ट भएर मरेको थियो। 20 इयर्सको बादमा कसरी परमेश्वरले हामीलाई, हाम्रो टिमलाई प्रयोग गर्नुभयो र त्यो घरमा गएर हामीले त्यो परिवारको लागि पश्चातापपूर्ण प्रार्थना गर्दा, त्यो फ्यामिलीको एन्सेस्टरले गरेको पापहरूको लागि हामीले पश्चाताप गर्दा त्यो घरमा छुटकारा आयो, त्यो घरमा चङ्गा आयो। हालेलुया। म हजुरलाई प्रेरणा दिइराखेको छु प्रियहरू, रिपेन्टेन्स ब्रिङ्स इन्स्ट्यान्ट हिलिङ भनेर मैले लेखेको छु। तपाईँले लगातार जब पश्चाताप गर्नुहुन्छ, लगातार पश्चाताप गर्नुहुन्छ, लगातार पश्चाताप गर्नुहुन्छ, परमेश्वरले अचम्म तरिकाले, अद्भुत तरिकाले चाँडोभन्दा चाँडो मात्रामा तपाईँ र मेरो जीवनमा प्रियहरू चङ्गाई ल्याउनुहुन्छ। आमेन। डरलाग्दो डरलाग्दो बिमारको प्रियहरू चङ्गाई प्रियहरू आउँछ प्रियहरू। ल अब नम्बर टूमा अब आफ्नो पाप र आफ्नो अधर्म। हिजोसम्म अहिलेसम्म मैले बाजे बोजूको पाप अधर्म, आमा बाउको पाप अधर्मले पनि हाम्रो जीवनमा धेरैपल्ट रोग र कष्टहरू आउँछ, मृत्युहरू आउँछ भनेर भने, जसको लागि हामीले पश्चाताप गर्नुपर्छ। नम्बर टूमा चाहिँ अब रोग र बिमारी आएका कारणहरू चाहिँ हाम्रो आफ्नो पापले गर्दा, तपाईँको आफ्नो पर्सनल पापले गर्दा धेरैपल्ट तपाईँको जीवनमा रोग र कष्ट आउँछ। बाइबलबाट म तपाईँलाई पुष्टिहरू दिन चाहन्छु प्रियहरू। नम्बर टूमा बाजे बोजू, आमा पापा, त्यसको बादमा नम्बर 2 मा कोही बेला हाम्रो जीवनमा रोग कष्ट आएको छ हाम्रो आफ्नो पापले गर्दा, आफ्नो अधर्मले गर्दाखेरि। प्रियहरू, म बाइबलबाट केही खण्ड पढ्न मात्र चाहन्छु, तपाईँले बाइबल नखोल्दा पनि हुन्छ, सुन्नुहोस्। तपाईँले व्यवस्थाको पत्रबाट म केही खण्डहरू पढ्छु। 28:20, व्यवस्था 28:20मा, 28:20 भन्छ, उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू झट्टै नाशमा नपुगिन्जेल र खतम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि तिमीहरूको हातका सबै काममा श्राप, गोलमाल र हप्की पठाउनुहुन्छ। यहाँ तपाईँले रोग कष्टको कुरा त देख्नुहुन्न, बिमारको कुरा त देख्नुहुन्न, तर तिमीहरूले गरेको दुष्ट कारणले भन्ने कुरा लेखेको छ। तिमीहरूमा नाश नपुगुन्जेल, खत्तम नहुन्जेल भनेर भनेको कुराहरूमा यसमा प्रियहरू श्रापको कुराहरू छ, गोलमालको कुरा छ, हप्कीको कुरा, नोक्सानीको कुरा छ, अनि यसैमा रोग र कष्टको कुरा पनि प्रियहरू आउँछ। परमेश्वरलाई हामी जब त्याग्छौँ, प्रभुले भनेको कुराहरू मान्दैनौँ, प्रियहरू हाम्रो जीवनमा धेरैपल्ट यस्ता डरलाग्दा कुराहरू हाम्रो जीवनमा प्रियहरू आउँछ। 27ले भन्छ, फेरि 20:27ले भन्छ, 27लाई पनि म पढ्न चाहन्छु। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रका पिला, गिर्खा, छालामा जलजलाउँदा फोकाहरू र चिलाउने व्याथाले प्रहार गर्नुहुनेछ। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रका पिला, गिर्खा, छालामा जलजलाउँदा फोकाहरू र चिलाउने व्याथाले प्रहार गर्नुहुनेछ। परमप्रभुको वचनलाई पालन नगरेर शैतानको कामहरू गर्दा अथवा संसारको कामहरू गर्दाखेरि उहाँको वचन उल्लङ्घन गर्दा यी रोगहरू पनि हाम्रो जीवनमा आउँछ भन्ने कुराहरू बाइबलले भन्छ। 35ले भन्छ फेरि, परमप्रभुले तिमीहरूको घुँडा र खुट्टा टाउको टुप्पादेखि पैतालासम्म फैलिने निको नहुने दुखाउने पीडाले पीडित तुल्याउनुहुनेछ। परमप्रभुले तिमीहरूको घुँडा, खुट्टा, टाउको टुप्पादेखि पैतालासम्म फैलिने निको नहुने दुखाउने पीडाले पीडित तुल्याउनुहुनेछ। हेर्नुहोस् त, यदि हामीले पाप गर्यौँ भने प्रभुलाई ग्रहण गरेर ब्याप्टिजम लिएर चर्च आउँदै गर्दा कैयौँपल्ट पास्टर वा अगुवाजन एल्डरजीहरूले प्रियहरू भन्दा भन्दै, वचन बाँड्दा बाँड्दै, आफ्नो आमा बाबाले भन्दा भन्दै, ठुलाले भन्दा भन्दै पनि हामीले पाप गर्छ, अधर्म गर्छ भने यी रोगहरू हाम्रो जीवनमा आउँछ, यो रोगहरू हाम्रो जीवनमा आउँछ भनेर बाइबलले प्रियहरू भन्छ। थुप्रै पदहरू छ, त म तपाईँलाई यी सबै पदहरू अहिले तपाईँको अगाडि दिन चाहन्न। त अब पापको कारणले गर्दाखेरि बिमारी भएको कुराहरू भजन सङ्ग्रहमा पनि म मर्कुसको पत्रबाट पढ्न चाहन्छु। मर्कुसको 5 अध्यायलाई म यति बेला पठन गर्न चाहन्छु तपाईँको अगाडि। मर्कुसको 5, मर्कुसको सरी 2:1-5 पढेँ ल म, 2:1-5, 2:1-5। एकजना पक्षघाती निको पारिएको। केही दिनपछि उहाँ कफर्नहुम फर्किनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेका एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यहाँ मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उगारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। ए छोरा, तिम्रा पापहरू क्षमा भए। प्रियहरू, प्रभु येशू मसीहले आफ्नो इन्टायर जीवनमा, जबकि पुरा बाइबलमा लेखिएको छैन येशू मसीहले गरेको कामहरू, तर पनि बाइबल रिकर्डेड लगभग 37वटा भन्दा अलिकति बेसी उहाँले मिराकल कामहरू गर्नुभयो।
37 एन्ड प्लस मिराकलहरू चाहिँ तपाईँले बाइबलमा अहिले पनि पाउनुहुन्छ। तीमध्येमा एउटा मिराकल यहाँ छ, एकजना पक्षाघातीलाई उहाँले निको पार्नुभयो। भिडहरू थिए, बिमारीले भेट्न सकेन, छाना खोलेर प्रभुको अगाडि त्यो बिमारी ल्याइदिएपछि यीशु मसीहले सोधिबसेन, तिमी किन बिमार भयो, तिमीलाई कहिलेदेखि यो बिमारी छ, किन आएको सोधिबसेन। एउटै वर्ड भनेको छ, तिम्रा पापहरू क्षमा भए। हेर्नुहोस् है यहाँ, तिम्रा पापहरू क्षमा भए। तपाईँले मेरो पछि पछि भन्नुहोस् ल, तिम्रा पापहरू क्षमा भए, तिम्रा पापहरू क्षमा भए। प्रियहरू, यो बिमारी अचम्म तरिकाले निको भएको छ। त्यो निको हुनुभन्दा अगाडि यीशु मसीहले लामो प्रार्थना पनि गरिबसेको रेकर्डमा छैन। एउटै मात्र कुरा गर्नुभयो, तिम्रा पापहरू क्षमा भए, तिम्रा पापहरू क्षमा भए, तिम्रा पापहरू क्षमा भए। यहाँबाट प्रियहरू एउटा ठुलो गवाही छ, यो एउटा प्रमाण हो। त्यो बिमारी भएको एउटा कारण चाहिँ उसको पाप थियो। कुरा बुझ्नुभयो? तिम्रो पापहरू क्षमा भए। उनकोमा प्रभु यीशु मसीहकोमा त्यो अधिकार थियो, पाप क्षमा गर्ने अधिकार प्रभु यीशु मसीहकोमा छ, थियो, रहनेछ। र नै हामीले हाम्रो पापहरूबाट क्षमा पाएका छौँ प्रियहरू। त्यो बिमारी भएको कारण चाहिँ उनको जीवनमा त्यो पक्षाघातीको रोग आएको कारण चाहिँ उनको पाप थियो प्रियहरू। तिम्रा पापहरू क्षमा भए। यो पापको कारणले गर्दाखेरि यहाँ पुरापुरी लेखिएको छैन उनको जीवनमा के खास त्यस्तो पाप थियो। यसको लागि पुरा हिस्ट्री, ककोर्डेन्सहरू, इतिहासहरू पढ्नु पर्थ्यो मान्छेको बारेमा। यिनको मान्छेको, यो व्यक्तिको जेनेरेसनको कोर्सको कुराहरू हेर्नुपर्ने हुन्छ, उनले के के पाप गर्दै आएको थिए भन्ने कुराहरू प्रियहरू। तर आज सर्टली मैले तपाईँलाई भन्नुपर्दा यो मान्छेको पापको कारणले गर्दा यो मान्छे बिमारी भएको थियो। तपाईँले बादमा पढ्नुहोला र सायद म पढ्न चाहन्छु। बाइबलमा राजा योरामको मृत्यु भएको छ अनि यो मान्छेको मृत्यु चाहिँ प्रियहरू उनको पापको कारणले गर्दाखेरि भएको म तपाईँलाई प्रमाण दिन चाहन्छु बाइबलबाट। दोस्रो इतिहासमा हामी हेरौँ 21 अध्याय, दोस्रो इतिहास 21 अध्यायमा हेरौँ। राजा योरामको मृत्यु चाहिँ मूर्ति पूजा अथवा वेश्यावृत्ति गर्न लगाई वेश्या समानमा पारिस। अनि तेरा पिताका परिवारका छोराहरू अर्थात् आफ्नै भाइहरूलाई तैँले मारिस, तिनीहरू तँभन्दा असल मानिसहरू थिए। ती सबै गरेकोले गर्दा परमप्रभुले तेरा प्रजा, तेरा छोराहरू, तेरा पत्नीहरू र तेरा सबै धन सम्पत्तिमाथि प्रहार गर्न लाउनु भएको छ। त आफै चाहिँ निको नहुने। सुन्नुहोस् है, बाइबलमा कुनै कुनै राजाहरू कहिल्यै पनि निको भएन, लङ लङ टाइमसम्ममा उनीहरू बिमार भए र लास्टसम्ममा बिमारी भएरै उनीहरू मरेको छ। उनीहरूले हिलिङ पाएन, राजाहरूले चङ्गाइ पाएन। प्रियहरू, बाइबलमा ओल्ड टेस्टामेन्टमा हेर्नुहुन्छ भने धेरैजना व्यक्तिहरूले हिलिङ पाएको छैन। यसको कारण छ। त आफै चाहिँ निको नहुने, त आफै चाहिँ निको नहुने। तपाईँले मेरो विशेष भन्नुहोस् ल, त आफै चाहिँ निको नहुने आन्द्रा भुँडीको रोगले ग्रस्त हुनेछस् र त्यस रोगले गर्दा तेरा आन्द्रा भुँडी बाहिर निस्केर आउनेछन्। बहुत खतरनाक कुरा छ प्रियहरू। यो मान्छेले आफ्नो जीवनमा पाप नछोडेकोले गर्दा यो मान्छेले दुईटा काम डरलाग्दो गरेको छ, मूर्ति पूजा, त्यसको बादमा यो मान्छेले हत्याको कुराहरू गरेको छ, वेश्यावृत्तिको कुरा गरेको छ। यो मान्छे प्रभुमा थियो त्यति बेला, परमेश्वरलाई उसले प्रार्थना गर्थ्यो, तर कम्प्लिट लाइफ उसको ट्रान्सफर्म भएको थिएन, आधा मात्रै जिन्दगी उसको ट्रान्सफर्म भएको। अनि लास्टली यो मान्छे निको नहुने बिमारले आन्द्रा भुँडी कुहेर मरेको कुराहरू बाइबलले प्रियहरू बताउँछ। प्रियहरू, यिनको मृत्यु 18:19 हेरौँ। अब 21 को 18-19 यी सबै भएपछि परमप्रभुले यहोरामलाई निको नहुने आन्द्रा भुँडीको रोगले ग्रस्त पार्नुभयो। त्यस रोगले तिनलाई केही समयसम्म सताइरह्यो अनि दोस्रो वर्षको अन्तमा त्यही रोगले तिनका आन्द्रा भुँडी निस्केर आए र साह्रै दुःख सहेर तिनी मरे। तिनका प्रजाले तिनका पुर्खाहरूको निम्ति गरे झैँ तिनको सम्मानमा आगो जलाएन। प्रियहरू, परमेश्वरलाई खेलवाड गर्ने, परमेश्वरलाई नपत्याउने, परमेश्वरको वचनअनुसार नहिँड्ने मानिसमाथि चाहिँ यस्तो दर्दनाक मृत्यु आउँदो रहेछ भनेर बाइबलले प्रमाण दिन्छ। प्रियहरू, संसार त रमाइलो छ, संसारले त एकैछिनमा हामीलाई भुलाएर घरि कहाँ कहाँ पुऱ्याउँछ, पाप गर्न लगाउँछ, तर त्यसको कन्सिक्वेन्स, त्यसको रिजल्ट चाहिँ कस्तो हुँदो रहेछ भनेर बाइबलले नै प्रियहरू बताउँदछ। एउटा भाइ जसलाई मैले धेरै वर्षसम्म फलोअप गरेँ, झन् 5 वर्षसम्म फलोअप गरेँ, त्यो भाइको लगभग उमेर 32 वर्षसम्म। त्यो भाइ पहिला राम्रो थियो, चर्च जान्थ्यो, सेवकाई जान्थ्यो, अनम्यारिड केटा, तर उनी संसारतर्फ गए। मेरो आफ्नो चर्चको भाइ त्यो होइन, तर छिमेकी कुनै चर्चको प्रियहरू व्यक्ति। मैले उनलाई 5 वर्षसम्म मैले भने, भाइ तिमी चर्च जाऊ, ड्रिङ्क नगर, जुवा तास नखेल, खैनी बिडी नखाऊ, तिमी संसारतर्फ नजाऊ। म हमेसा त्यो भाइलाई खेदो गरिबस्थेँ, कुनै किन मलाई कन्टिन्यू त्यो बोझ आयो। उनको घरमा जान्थेँ, बाटोमा पनि कराउँथेँ त्यो भाइलाई, भिडहरूमा पनि कराउँथेँ। राम्रो सुन्नु है जवानहरू। 5 वर्षसम्म मैले त्यो भाइलाई फलो गरेँ। पछि पछि त्यो केटोले वेश्यावृत्तिहरू गर्नु थालेको छ भन्ने खबर सुने। टोइलेटमा पस्दाखेरि 1 घन्टा जस्तो टोइलेटबाट निस्किँदैन भन्ने सुने। जो भाइ बहिनी छोराछोरी टोइलेटमा गएर धेरै बेरसम्म ढिलो बाहिर निस्किन्छ, चेक गर्नुपर्छ आमा बाउहरूले। छोराछोरी जो दरवाजा बन्द गरेर धेरै लामोसम्म बस्छ, चेक गर्नुपर्छ छोराछोरीलाई। हजुर प्यारेन्ट्सहरूले आफ्नो नानीलाई दरवाजा बन्द गरेर लामो अवस्थासम्म बस्न नदिनु होला, धेरै गाह्रो हुन्छ, त्योभित्र धेरै कुराहरू हुन्छ। चेक गर्नुपर्छ हाम्रो नानीहरूलाई, भित्र के गर्दैछस्, हप्काउनु पर्ने हुन्छ। त्यो छोरा दरवाजा बन्द गरेर ड्रिङ्कहरू गर्ने, दरवाजा बन्द गरेर ड्रग्सहरू खाने भएको थियो। त्यो छोरा टोइलेट गएर 1-1.5 घन्टामा निस्किन्थ्यो। त्यो अवस्था पुगेको थियो त्यो क्रिस्चियन केटा। 5 वर्षसम्म मैले उनलाई फलो गरेँ बर्डनको साथमा। अनि एक रात मलाई फोन आयो, त्यो केटो बिमारी भयो, निकै अगाडिदेखि बिमारी थियो, जवान केटालाई बिमारले पक्र्यो प्रियहरू। अनि 12 बजी राति मलाई उनको आमाले कल गर्नुभयो, नानी मेरो छोरा चाहिँ, तपाईँको भाइ चाहिँ मर्न लागेको अवस्थामा छ, तपाईँ कहाँ हुनुहुन्छ भने बडी अहिले 12 बज्दैछ, म घरमा छु। अनि मैले भने बडी म आउँदैछु भनेर मैले मेरो एउटा रातो मोटर बाइक थियो, स्टार्ट गरेर 12 बजी राति म नर्सिङ होममा गएँ। गएको भाइको हात र खुट्टाहरूलाई डक्टरले बाँधेको थियो। अनि उनको मुखबाट, आँखाबाट, नाकबाट रगतको धारा बग्दै थियो प्रियहरू। उहाँको आमा बडीले दुईटा बाल्टीमा कटनले पुस्दै थियो रगतहरू, एकदम डरलाग्दो भित्रबाट रगतको धारा नै बग्दै थियो, भट्टट्ट पुरा नाकबाट आँखाबाट। मैले पनि बडीलाई केही क्षणसम्म रगत पुस्न मैले सहायता गरेँ। अनि म हेर्दैछु एकदम दर्दनाक अवस्था छ। अनि डक्टरकोमा गएर मैले सोधेँ, डक्टर यस्तो अवस्थामा यो मान्छेको के हुन्छ भन्दा डक्टरले भन्नुभयो केही क्षणमा यो मान्छे मर्छ, यो मान्छेको लिभर फुटेको छ, किडनी फुटेको छ, यो शरीर यो मान्छेको भित्र पेनक्रिया केही पनि छैन, सबै फुटेको छ भन्नुभयो। बाँच्दैन डक्टरले भन्नुभयो। अनि मैले आएर त्यति बेला, म त्यति बेला पास्टर भएको थिइनँ अथवा पास्टर अर्डिनेसन मैले लिएको थिइनँ। अनि मैले आएर प्रभुसँग भने, प्रभु तपाईँले मेरो जीवनमा धेरै मर्न लागेको मानिसलाई प्रार्थना गर्दा तपाईँले निको पार्नु भएको छ, मानिसहरूको अन्तिम अवस्थासम्म प्रार्थना गर्दा आइसियुमा मानिसहरू तपाईँले निको पार्नु भएको छ, यो भाइलाई पनि तपाईँले निको पारिदिनुहोस् भनेर म प्रार्थना गर्छु भन्दा पवित्र आत्मा परमेश्वरले मलाई सिधा सिधी झाप्नु भएको मैले थाहा पाएँ। यसरी झाप्नु भएको मैले सुने, छोरा 5 वर्षदेखि तिमीले यो केटोलाई सही बाटोमा हिँड्न, मेरो वचनअनुसार हिँड्न तिमीले सेवा पुर्याएको हौ, तर मेरो दास अथवा तिम्रो कुरा यो केटोले मानेनन् अनि मेरो भय मानेनन् र आज म यिनलाई मार्दैछु, यो मान्छे यसरी मर्दैछ भनेर तिमीले देख्नुपर्छ र सारा संसारमा गएर तिमीले यो गवाही बाँड्नुपर्छ भन्ने एउटा अहसास, एउटा आवाज मैले परमेश्वरको सुनेपछि म रोएँ प्रियहरू, म धुरु धुरु रोएँ। अब यो केटो मर्दैछ भनेर म रोएँ, प्रभुको आवाज सुनेर म रोएँ। त्यसको बादमा मैले अर्पण गरेँ, प्रभु अब यो भाइको प्राण, यो भाइको आत्मा तपाईँले लिनुहोस् भनेर जब मैले प्रार्थना गरेँ, फेरि मैले प्रभु पवित्र आत्माबाट झपाइ खाएँ। उहाँले मलाई भन्नुभयो, तिमीले अहिले अभिषेक लिएको छैनौ, तिमी अहिले पुजारी होइनौ भन्नुभयो मलाई। प्रियहरू, पास्टरको हामी जो जो पास्टर्सहरू छौँ, एल्डर डिकनहरू छौँ, जसले अभिषेक लिएको छौँ, यो बहुत गरिमाले भरेको प्रियहरू पद हो, बहुत प्रेस्टिजियस यो पद हो। यो पदलाई हामीले कहिले पनि खेलवाड गर्नु हुँदैन, यो पदलाई हामीले मामुली लिनु हुँदैन। यो पदलाई डायमन्डलाई भन्दा, सुन र चाँदीलाई भन्दा बेसी हामीले जोगाएर राख्नु सक्नुपर्छ प्रियहरू। धुलमिल पार्नु हुँदैन हामीले संसारको मानिसहरूसँग यो पदलाई।
डिकन, एल्डर, एल्डर आमा, पास्टर, रेभरेन्ड भन्ने पदहरू बहुत चोखो, प्रेस्टिजियस, गरिमा करोडौँ अरबौँ रुपियाँ पैसाले किन्नु नसक्ने पद हो। आमेन, आमेन, आमेन। यसलाई सस्तो पार्नु हुँदैन हामीले। यो पदलाई हामीले बिक्री गर्नु हुँदैन। यो पदलाई संसारसँग हामीले धुलमिल गर्नु हुँदैन। यो पदलाई कुनै पनि कुराहरू संसारको कुरासँग हामीले धुलमिल गर्नु हुँदैन भन्ने मैले क्रियाहरू बुझेँ। अनि म रोएँ। हो, म त्यति बेला पास्टर भएको थिइनँ, मैले अभिषेक लिएको थिइनँ। मेरो गुरुबाले मलाई भन्दै हुनुहुन्थ्यो, तर मैले इन्कार गरिराखेको थिएँ। अनि मैले प्रार्थना गरेँ, प्रभु अब यो मान्छे मर्दैछ, तपाईँले मार्दै हुनुहुन्छ, अब मैले कसलाई बोलाउँ अन्तिम प्रार्थनाको लागि? अनि जब मैले प्रार्थना गरेँ, मेरो गुरुबाको नाम प्रभुले भन्नुभयो, लक्की कार्थकलाई बोला, मेरो गुरुबाको नाम भन्नुभयो। अनि मेरो सरलाई बोलाएँ, सर तपाईँ चाँडै आउनु न, अन्तिम सास फेर्दैछ फलानाले। अनि मलाई सरले भन्नुभयो, ठुलो गुरुबाले, जीवनमा आउँदैछु आउँदैछु। 4:15 गुरुबा राति बिहानको समयमा आइपुग्नुभयो, गुरुआमा पनि आउनुभयो। मेरो सिनियर पास्टर अहिले 80 वर्ष पुग्नु भएको आउनुभयो। अनि आएर गुरुबा र गुरुमाले त्यो केटोको छातीमा टाउकोमा हात राख्नुभयो, मनमनमा उहाँले प्रार्थना गर्नुभयो। सट्टै त्यो भाइ प्रियहरू मरेर गए। त्यो भाइ मऱ्यो। त्यो भाइ अहिले कहाँ छ भनेर मलाई थाहा छ, किनकि त्यो भाइले अन्तिमसम्ममा व्यभिचार छोडेको थिएन, अन्तिमसम्म वेश्यावृत्ति, जुवातास, प्रियहरू उसले ड्रग्सहरू छोडेको थिएन। त्यो भाइको मृत्यु त्यसरी भयो, 32 वर्षको भाइ। नाम मात्र म भन्न सक्दिनँ, तर मेरो आँखामा अहिले पनि झझल्को छ। हौ, त्यसरी पनि परमेश्वरले मार्दो रहेछ मान्छे जातिलाई प्रियहरू। याद गर्नु, त्यो भाइलाई परमेश्वरले निको पार्नु भएन। 5 वर्षसम्म त्यो भाइलाई परमेश्वरले परिवर्तन हुने, फर्किने समय प्रियहरू दिनुभएको थियो। प्रियहरू, पापको कारणले गर्दाखेरि मान्छेको प्रियहरू मृत्यु हुन्छ। एउटा बहिनी केही वर्षहरू अगाडि सानो नानी हातमा लिएर प्रधान नगरको हाम्रो चर्चमा आउनु भएको थियो, 6-7 महिनाको नानी होला। अनि चर्च सकेपछि त्यो बहिनीलाई मैले एउटा गेस्टको रूपमा आएको थियो त्यो बहिनी हाम्रो चर्चमा। अनि मैले भरे त्यो बहिनीलाई भने, बहिनी तपाईँको नानी कति राम्रो रहेछ, खै ज्वाइँ चाहिँ? मैले भने। रोयो, ज्वाइँ भन्नुहोस् तर रोयो त्यो बहिनी। अनि म अचम्मित भएँ, उहाँको श्रीमानलाई मैले सोध्दैछु तर उनी रोयो। उनको छेउको साथीले, तिमीले भन, पास्टर दाजु भाउजूलाई भन, तिम्रो प्रार्थनाको विषयहरू भन, तिम्रो लागि प्रार्थना गरिदिन्छ भनेपछि चाहिँ एउटा कोठामा म, मेरो श्रीमती, त्यो बहिनी र नानी हामी बस्यौँ। अनि बहिनीले भन्नुभयो, दाई म साह्रै राम्रो थिएँ क्लास 9 सम्ममा, राम्रो म पढ्दै थिएँ, मलाई प्रभुले 3वटा वरदान दिनुभएको थियो, सन्डे स्कुल चलाउँथेँ, तर 9 पुगेपछि म कुबाटोमा लागेँ, अन्य जाति साथीहरूले मलाई कुबाटोमा लग्यो, म पनि कुबाटोमा गएँ। एउटा नन क्रिस्चियनसँग मेरो प्रेम भयो, प्रेममा हामी फस्यौँ। अनि मेरै गल्ती थियो त्यो नन क्रिस्चियन केटासँग प्रेममा फसिनु, अनि हामी पापमा डुब्यौँ। मैले जबरजस्ती त्यो केटालाई बिहा गरेँ, हामीले भागेर बिहा गऱ्यौँ। बिहा गरेपछि साह्रै डर भयो, हामीलाई चर्चले सस्पेन्ड राख्यो 3 महिनाको लागि। त्यही जाँचको समय मैले जबरजस्ती मेरो श्रीमानलाई ग्रहण गराएँ। छिटो छिटो उनलाई भनेर, पास्टरवाला भनेर पानीको बप्तिस्मा पनि उनले लियो। हामीले सम्झ्यौँ हाम्रो सबै पापहरू क्षमा भयो भनेर, किनकि त्यसको बादमा बच्चा पनि आयो, बच्चा जन्म्यो। तर केही महिना अगाडि मेरो श्रीमानको एउटा नयाँ गाडी थियो, आफै ड्राइभिङ पनि गर्नुहुन्थ्यो। एक दिन दार्जिलिङबाट ओह्रालो सिङ्ला कमान, यो सिक्किम जोरथाङको घटना हो, सिक्किमको जोरथाङ भन्ने छोरीको घटना हो। ओह्रालो झर्दै गर्दाखेरि केही प्यासेन्जरहरू पनि थियो। मेरो श्रीमानको गाडी पल्ट्यो, एक्सिडेन्ट भयो। पल्टेपछि मेरो श्रीमान स्पट डेड भयो, केही मानिसहरू घायल भए। अनि मेरो श्रीमानको डेड बडी लिएर मेरो घरमा आयो मानिसहरू। मेरो श्रीमान खुनले लतपत थियो, खुनले लतपत थियो। अनि श्रीमानको लासलाई मैले मेरो कोठामा बन्द गरेँ, कसैलाई पनि मैले पस्न दिइनँ, भित्रबाट मैले लक गरेँ। खुनले लतपत भएको, सारा शरीरमा चोटै चोट भएको, मरेको श्रीमानको लासमाथि म चढेँ। अनि म घोप्टो परेर म रोएँ, श्रीमानको माथि घोप्टो परेर रोएँ, तिमीले मलाई किन यसरी छोडेर गयौ, यो के भयो भनेर म रुँदै थिएँ। बाहिर मान्छेहरू भिड थियो, मैले कसैलाई पस्न दिइनँ। रुँदै गर्दाखेरि एउटा 6 फुटभन्दा अग्लो स्वर्गदूत मेरो कहाँ देखा पर्यो।
प्रियहरू, एन्जलहरूको बारेमा म एकदम लामोसम्म पढाउन सक्छु, लगभग 10-12 घन्टाभन्दा बढी मात्रामा मेरो टिचिङ छ। तीमध्येमा यो एउटा शक्तिशाली एउटा गवाई पनि त्यति बेला म भन्छु। एउटा 6 फिट जस्तो अग्लो स्वर्गदूत आयो अनि आएर मलाई भन्यो, छोरी तिमीलाई सानैबाट परमप्रभु परमेश्वरले नाजिरीको रूपमा चुनेको थियो, तिमीलाई वरदानहरू दिएको थियो, तर तिमी परमप्रभुलाई खेलवाड गरेर संसारतर्फ तिमी गयौ अनि तिमीले अन्य जातिलाई तिमीले प्रेम गर्यौ र पापसहित तिमीले विवाह गर्यौ, आफ्नै इच्छाअनुसार विवाह गर्यौ, परमप्रभुलाई तिमीले लत्यायौ, परमप्रभुको भय राखेनौ। अनि आज परमप्रभु परमेश्वरले चाहिँ तिम्रो श्रीमानलाई मार्न मलाई पठाउनु भयो अनि मैले तिम्रो श्रीमानलाई मारेँ। स्वर्गदूतले त्यो भनिराखेपछि स्वर्गदूत अल्पिएर गरे प्रियहरू। अनि त्यो छोरी रोयो अरे, छाती पिटी पिटिकन कोठाभित्र रोयो अरे, मेरो पापले गर्दाखेरि तिमीलाई परमप्रभुले मार्नुभयो, मेरो पापले गर्दा तिमीलाई मार्नमा रोयो अरे प्रियहरू। अनि भरे मानिसहरूले दरवाजाहरू तोडेर खोलेर त्यो केटीलाई अलग गरिकन चाहिँ त्यो केटोको फ्युनरल दियो प्रियहरू। अनि रोयो, त्यो भन्दै रोयो प्रियहरू कोठामा। पास्टर दादा भाउजू, तपाईँले यो गवाई भनिदिनुहोस् विश्वमा, मेरो नाम नभनिदिनु, मेरो नाम चाहिँ नभनिदिनु प्लिज, तर मैले जस्तो यस्तो दण्ड नपाओस् अरूले, क्रिस्चियनले त्यसरी मार्दो रहेछ परमेश्वरले भनेर रोयो त्यो नानी। अनि उनको हातमा भएको नानीलाई, अब यो नानीलाई म बढाएर हुर्काउँछु, म कहिले अर्को बिहा गर्दिनँ, यो नानीको लागि म जिउँछु भनेर त्यो बहिनीले भनेको प्रियहरू हिजो अस्ति जस्तो लाग्छ। तर अहिले त्यो बहिनीले भएको घटना अब 15-16 वर्ष प्रियहरू भएछ। अहिले सिलगढी एउटा प्याथोलोजीमा काम गर्छ त्यो बहिनीले, अर्को बिहा गरेन त्यो बहिनीले, उसको नानी ठुलो प्रियहरू भएको छ। त्यो नानी, त्यो बहिनीको गवाई, उसको नाम मलाई थाहा छ, तर उसले मलाई अनुमति दिएको छैन गवाई भन्नको लागि। त्यो तरिकाले मार्नुभयो प्रियहरू परमेश्वरले उनको हस्बेन्डलाई। होसियार गराउन चाहन्छु म तपाईँको अगाडि, परमप्रभु परमेश्वरले निको पार्ने कुरा त होइन, उहाँको डर भई नमान्दाखेरि रोग आन्द्रा भुँडी कुनै बिमारले एउटा राजाको मृत्यु भएको छ भने त्यो हाम्रो एकजना सिलगढीको भाइलाई उहाँले डरलाग्दो लिभर उनको फुट्यो, किडनी फुट्यो, उनको शरीरको अङ्ग प्रत्यङ्ग प्रियहरू फुट्यो, अनि त्यसरी उनको मृत्यु भयो। अनि यो बहिनीको हस्बेन्डलाई परमप्रभुले स्वर्गदूतहरू पठाएर प्रियहरू मार्नुभयो। प्रियहरू, बाइबलमा तपाईँले देख्नुहोला धेरैपल्ट स्वर्गदूतहरू आएर डेस्ट्रोय गरेको छ मानिसलाई जसले पाप प्रियहरू गरेको छ। त आज इमोसनमा आएर हतारमा निर्णय गरेर छोराछोरीहरू कहिले पनि अन्य जातिसँग प्रेम नगर्नुहोला, सोच्दै नसोच्नु होला अन्य जातिसँग प्रेम गर्ने अनि अन्य जातिसँग बिहा गर्नु तपाईँको जिन्दगीमा मृत्यु आउनु, खतराको घन्टी बस्नु प्रियहरू। त्यति नै बेला नमार्ला, त्यही समयहरूमा नमारिहाल्ला प्रियहरू, तर धेरै लामो अवधिसम्म गएर प्रियहरू यदि पूर्ण रूपमा पश्चाताप गरिएन भने, प्रभुलाई रिझाइएन भने परमप्रभुले एक दिन उहाँको हतौडा हान्नुहुँदो रहेछ प्रियहरू। अनि मलाई बहुत डर लाग्छ यो कुरो, मैले फेस गरेको छु यी भाइ बहिनीहरूको प्रियहरू, अगाडि भाइ बहिनीसँग मिनिस्ट्री गर्दै जाँदाखेरि प्रियहरू आफ्नो पापको कुरा गर्दै गर्दाखेरि राजा योराम आफ्नो पापको कारणले गर्दाखेरि मरेको छ, उनको आन्द्रा भुँडी बाहिर निस्केको प्रियहरू हामी पाउँछौँ। अब राजा आशाको मृत्यु पनि बहुत डरलाग्दो तरिकाले भएको छ। दोस्रो इतिहासमा अघि राजा योरामको मृत्यु हेऱ्यौँ हामीले, अब दोस्रोमा चाहिँ राजा आशाको मृत्युलाई हामी हेऱ्यौँ। दोस्रो इतिहासलाई नै हामी हेर्नेछौँ फेरि 16 अध्यायमा राजा आशा 16मा राजा आशा 16:10-13 पद हामी पढौँ। यी कुराले आशा ती दर्शीसँग रिसाए, यतिसम्म कि आशाले तिनलाई थुनामा राखे। त्यसबेला तिनले कोही कोही मानिसहरूलाई साह्रै अत्याचार गरे। आशाको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहुदा र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन्। हेर्नुहोस् त, राजा आशाले रोग आयो, रोग आएपछि परमप्रभुको सहायता उनले मानेन, परमप्रभुको अगाडि गएर उसले प्रार्थना गरेन, परमप्रभुको हेल्प उसले चाहेन। तर वैद्यहरू, तपाईँले मेरो विशेष भन्नुहोस् ल, तर वैद्यहरूको मात्र, अलिक जोडले भन्नुहोस्, तर वैद्यहरूको मात्र सल्लाह लिए राजा आसाले परमप्रभुको सल्लाह, परमप्रभुको सहायता मानेन, मागेन, तर वैद्यहरू भनेको चाहिँ डक्टरहरू, फिजिसियनहरू, डक्टरको मात्र सल्लाह लिए भनेर भन्दछ। तब आफ्नो राजकालको 39औं 41औं वर्षमा तिनी आफ्ना पिताहरूसँग सुते। तिनी त्यस चिहानमा गाडे जो तिनले दाउदको सहरमा आफ्नो निम्ति बनाएको थियो, त्यसमा निपुणता साथ मिसाएर बनाएका सबै किसिमका मसला मिलाएको थियो। अनि मानिसहरूले तिनको सम्झनामा एउटा ठुलो आगो बाले। र राजा आसालाई परमप्रभु परमेश्वरले निको नबनाएको प्रियहरू छ। अन्तमा गएर त्यो मान्छेको खुट्टा कुहुने रोगले आक्रमण गरेर त्यो मान्छेको मृत्यु भयो। कारण डक्टरको मात्र सल्लाहले, डक्टरको मात्र सल्लाहले, परमप्रभुको सल्लाह लिएन अथवा परमप्रभुको अगाडि गएन। उपवास प्रार्थना, 3 दिनको फास्टिङ, 4 दिनको फास्टिङ, 21 दिनको फास्टिङ, 40 दिनको फास्टिङ गरेर राजा आसाले प्रभुसँग प्रार्थना गरेको इतिहासमा पाइन्न। खालि doctor, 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 doctor. हाम्रो परमेश्वरको नाउँ चाहिँ उहाँ चाहिँ डाहा गर्ने परमेश्वर पनि हो प्रियहरू। हाम्रो परमेश्वरको इगो छ, हाम्रो परमेश्वरको इगो छ है प्रियहरू, डाहा गर्छ उहाँले। मेरो नानीहरू चाहिँ डक्टरकोमा बेसी जान्छ कि मेरोतर्फ आउँछ? मेरो मान्छेहरू चाहिँ बिमार हुँदा डक्टरकोमा बेसी जान्छ कि मतर्फ फर्किन्छ? उपवास बसेर मलाई सोध्छ, हौ यो परमप्रभुलाई थाहा छ। जो चाहिँ डक्टरकोमा मात्रै कुदिबस्छ कुदिबस्छ, होसियार नजानु नै भनेको मैले होइन तपाईँलाई, तर बाइबलले भन्छ यो मान्छे खालि डक्टरकोमा, वैद्यहरूकोमा, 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 वैद्यहरूकोमा खालि परमप्रभुको सामनेमा जाँदैन थियो, यो मान्छे निको भएन। तपाईँहरू सायद जानुहुन्छ होला डक्टरकोमा, नजानुहोस् त भन्दिनँ, तर उपवास प्रार्थनामा, घुँडामा, आँसुमा, पश्चातापमा कति जानुभएको छ त्यो चाहिँ तपाईँलाई म प्रश्न गर्न चाहन्छु। छेउको साथीलाई भन्नुहोस्, कुरा बुझ्दैछौ? राम्रो ठुलो शब्दले सोध्नुहोस् न, कुरा बुझ्दैछौ? हालेलुया, हालेलुया। याद गर्नुहोला, हाम्रो परमेश्वर चाहिँ इगो गर्ने परमेश्वर। अब तपाईँ यहाँ नानीको बाउ नानीको आमा हुनुहुन्छ, तपाईँको छोराछोरीले चाहिँ तपाईँलाई आमा भन्नु छोडेर, बाबु भन्नु छोडेर अर्को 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 कोही अन्जान मान्छेलाई मेरो आमा भन्यो नि तपाईँले के गर्नुहुन्छ त्यो नानीलाई? ड्याम कि ड्याम हान्नुहुन्न? कसलाई भन्दैछ चाहिँ तैँले आमा, म तेरो आमा होइन भनेर दिनुहुन्न? रिस उठ्छ नि, मन दुख्छ होइन? धेरैपल्ट यहाँ यो मान्छेले चाहिँ परमेश्वरको रूपमा नै डक्टरलाई लियो, परमेश्वरको रूपमा नै वैद्यहरूलाई लियो, अनि परमप्रभु निको पार्नु भएन। दबाई पनि त्यति बेला प्रियहरू काम लाग्छ प्रियहरू, मेडिसिन पनि त्यति बेला काम लाग्छ जब परमेश्वरको अनुग्रह त्यो दबाईमा रहन्छ, तपाईँमा रहन्छ, न त दबाई पनि काम लाग्दैन। हामी बुझ्छौँ प्रियहरू। यहाँ राजा आसाको मृत्यु चाहिँ परमप्रभुभन्दा बेसी डक्टरकोमा गएर यो मान्छे मरेको, यो मान्छे बिमारी भएको, रोग निको नभएको प्रियहरू देख्छौँ। त्यही कारण आज म तपाईँलाई अलिकति होसियारी गराउन चाहन्छु, अलिकति सजेस्ट गर्न चाहन्छु। तपाईँ बढी मात्रामा डक्टरकोमा कुद्ने काम होइन, घुँडामा जाने, प्रार्थनामा जाने, गुरुबाहरूसँग प्रार्थनामा रहने, फास्टिङमा रहने, उपवासमा रहने, प्रभुको चरणमा बेसी जाने गर्नुहोला। आमेन। को को तपाईँहरू यहाँ प्रत्येक हप्ता दुईपल्ट तिनपल्ट डक्टरमा कुद्नुहुन्छ? अहिले अब पर्सनली सबैजनालाई त म भन्न चाहदिनँ, तर तपाईँ डक्टरकोमा जति बेसी कुद्नुहुन्छ त्योभन्दा बेसी चाहिँ घुँडामा जानु है ल, त्योभन्दा बेसी चाहिँ घुँडामा जानु, बेसी घुँडामा जानु। अनि म निको भएर त्यत्रो त्यत्रो डक्टरहरू कलकत्तासम्म डक्टरकोमा देखा मेरो टाउको दुख्ने बिमार निको भएको मैले हिजो तपाईँलाई भने, मैले भनिनँ, म त पश्चातापमा जानु पर्यो, म त रुवाईमा जानु पर्यो, 12 घन्टा आँसुको साथमा प्रार्थना गर्नु पर्यो र मात्रै म निको भएँ भनेर हिजो भने त मैले तपाईँलाई। तर राम्रै खबर भने है तपाईँलाई मैले, म निको भएँ भने। आमेन। तपाईँ निको हुनुहुनेछ। आमेन। पक्का प्रभुले तपाईँलाई निको पार्नुहुनेछ। आमेन। प्रियहरू, अब एक दुईवटा कुरा गरौँ। सेम सेम टेस्टिमोनी छ अघिको एउटा नानी र एउटा छोरीको। त्यसको बादमा चाहिँ म अलिकति तलतिर आउन चाहन्छु। दार्जिलिङको एउटा ठाउँमा धेरै ठुला एकजना गुरुबाले मलाई कन्फरेन्स सकेपछि एक बेलुकी जो टेस्टिमोनीमा पनि मैले हालेको छु, कसै कसैले युट्युबमा हालेको छ। अनि यो गवाई तर म फेस टु फेस भएन, सफा मलाई एकदम तपाईँहरूको अगाडि भन्न चाहन्छु। एक बेलुकी मेरो वाइफसँग हामी एकदम थाकेको पनि थियौँ, तर बेलुकी गुरुबाले पास्टर नानी 5 मिनट एउटा परिवारलाई तपाईँले दिनुहोस् न ल भन्नु। एउटा छोरी 21 वर्षको छोरी एकदम साह्रो बिमार छ। हुन्छ गुरुबा, थाकेको त थिएँ बेलुका। अनि एउटा बिजनबारी भन्ने जग्गामा हामी पस्यौँ। घरभित्र पसेको, घरको आमा रहेछ, घरको दाजु रहेछ र छोरी रहेछ। गुरुबाले मलाई कानमा भन्नुभयो ब्लड क्यान्सर, रगतको अघिको चाहिँ बोन क्यान्सर, नानीको बोन क्यान्सर हो, अहिलेको यो छोरीको चाहिँ ब्लड रगतको क्यान्सर लागेको छ भन्नुभयो। अनि बाबुले मलाई, पास्टर बाबुले मलाई भन्नुभयो 1 महिनाको बादमा यिनको मृत्यु हुँदैछ, 1 महिनाको बादमा चाहिँ मान्छे यो छोरी चाहिँ मर्दैछ, डक्टरले भनिसकेको छ 1 मन्थको बादमा यो छोरी मर्दैछ। अनि म अचम्भित भएँ, दुखित पनि भएँ। अनि मैले आमालाई प्रश्न गरेँ, बहिनी तपाईँको नानी त साह्रो रहेछ, अब संसारमा धेरै दिन नबाँच्ने कुरा पास्टर बाबुले भन्दै हुनुहुन्छ। भन्दाखेरि अब धेरै दिन बाँच्दैन, मेरो छोरी धेरै दिन छैन अब संसारमा। अनि तपाईँ कति रुँदै हुनुहुन्छ छोरीको लागि, उपवास बस्दै हुनुहुन्छ भने मैले अब आफै पनि धेरै उपवास बस्ने व्यक्ति भएको कारणले गर्दा अनि मलाई मन पनि पर्छ, किनकि धेरै आश्चर्य कर्महरू मैले उपवास प्रार्थनामा पाएको छु। आमेन। अनि आज तपाईँहरू कतिजना उपवास प्रार्थनामा हुनुहुन्छ? आज हात उठाउनुहोस् त। उठाउँदा केही पनि हुँदैन, नउठाउने मानिसहरू लाई लास हुन्छ भनेको होइन। हात उठाउनुहोस् त, को को फास्टिङमा हुनुहुन्छ आज? धेरैजना हुनुहुन्छ। जो जसले फास्टिङ आज बस्नु भएन बिर्सेर होला, भोलि त बस्नुहुन्छ नै। आमेन। भोलि मौका छ, पर्सि मौका छ, म गइसकेर मौका छ, बस्नु होला कोही कोही बेला है। अनि आमालाई मैले सोधेँ, म भ्याएकै छुइनँ, मैले छोरीको लागि उपवास बस्ने भ्याएकै छैन। अनि कस्तो आमा, 1 महिनाको बादमा छोरी मर्दैछ, 21 वर्षको छोरी, आमाले उपवास बसेको छैन, कस्तो आमा? मेरो प्रश्न राम्रो सुन्नुहोस् ल, यो मेरो आफ्नै अभिव्यक्ति हो, मेरो प्रश्न। दाजुलाई सोधेँ, तपाईँको बहिनी त एकदम लास्ट अवस्थामा रहेछ, दुःख लाग्यो, तपाईँ कतिको उपवास बस्दै हुनुहुन्छ आफ्नो चेलीको लागि? म त इन्जिनियर मान्छे हो, सिक्किममा इन्जिनियर गर्छु, म भ्याउँदिनँ। कस्तो सेल्फिस दाजु, बहिनी 1 महिनाको लागि म पछाडि गएर मर्दैछ, कस्तो सेल्फिस आमा, 1 महिनाको बादमा आफ्नो छोरी मर्दैछ, उपवास प्रार्थना घरमा छैन। सुक्खा क्रिस्चियनहरू, ड्राई क्रिस्चियन भन्छु म यस्तो क्रिस्चियनहरूलाई, सुक्खा, हृदय नभएको, दया नभएको। होइन, यसो भन्दा सुहाउँछ कि म गल्ती छु? म गलत छुइनँ होला। 1 महिनाको बादमा घरमा कोही मर्दैछ र डक्टरले डिक्लेयर गरेको छ रगतको क्यान्सर हो, ए बाबा जन्माउनु मात्रै होइन नि हो, छोरी बचाउनुको लागि प्रभुसँग गुहार माग्नु पर्ने आमाले, दाजुले। अब छोडिदिनु होला, मेरो यो आफ्नै गनगन हो, मेरो आफ्नै कम्प्लेन हो, मेरो आफ्नै भनाइहरू, अब के भन्ने अरू, मेरो आफ्नो कुरा त म राख्नु पाएँ नि त। हालेलुया। मेरो आफ्नै प्रियहरू एउटा भनाइ र सोच प्रियहरू। छोरीकामा गएँ म, जय मसीह नानी, जय मसीह। मैले एउटा प्रश्न गरेँ, तिमी बाँच्न चाहन्छौ छोरी भने। मैले बाँच्न चाहन्छु अङ्कल, तर अब मेरो 1 महिना मात्रै छ, रगतको क्यान्सर लाग्यो। उसले इजी रूपमा नै भन्यो। अब मैले she is waiting for the death, 21 इयर्सको केटी। तपाईँलाई आज कसैले डक्टरले तपाईँलाई 2 महिनाको बादमा गुड बाई हुँदैछ भने तपाईँको हालत के हुन्छ? त्यस्तो नहोस्, हुँदैन पनि। आमेन। त्यो छोरीलाई जब त्यो मैले प्रश्न गरेँ, म बाँच्न त चाहन्छु तर मेरो अब समय आइराखेको छ। प्रियहरू, अब म तपाईँलाई बताउँ, अब मैले प्रार्थना गर्नुपर्छ। पास्टर बाबुले मलाई 5 मिनट भन्नुभएको छ। मलाई उहाँहरूको घरमा गएर कुनै मलाई प्रियहरू पेन, दया, त्यो परिवारको लागि फिक्री, त्यो छोरी मर्दैछ भनेर मलाई अहिलेसम्म फिक्री आएको छैन। साँच्चै भनेको तपाईँलाई मैले वेदीबाट, मलाई पनि केही फिक्री आएन त्यो घरमा है। अचम्म लाग्यो मलाई, मलाई पनि केही फिक्री छैन, बिचरा भने पनि आएको छैन। एक त थाकेको छु। मेरो पालो यो लेफ्ट ह्यान्ड उठाएँ, छोरी प्रार्थना गरौँ भनेर उठाएको मात्रै थिएँ। मेरो एउटा आफ्नै साइन प्रभुले दिनुहुन्छ, जब यो लेफ्ट ह्यान्ड म उठाउँछु, जुन जग्गामा प्रार्थना नगर भने चाहिँ यो चाहिँ मेरो भाँचेको जस्तै गरिदिन्छ पवित्र आत्माले, स्वाट्टै पछाडि पारिदिनुहुन्छ। अनि त्यो भएपछि चाहिँ दालमा कुच काला है। मेरो हात स्वाट्टै यसरी गरिदिनुपछि म तरङ्ग भएँ। अनि तिमोथीको पत्रमा लेखेको छ, कसै कसैको पापमाथि छिटो छिटो हात राखेर प्रार्थना नगर र तिमीहरूको उनीहरू पापमाथि तिमीहरू त्यहाँ गएर समावेश नहो भनेर तिमोथीतिर लेखेको पनि छ। म पछाडि फर्केँ, मलाई पछाडि ब्याक सरेँ, मेरो हात फर्केपछि अनि तरङ्ग भएँ म। मलाई पवित्र आत्माले प्रार्थना गर्नु दिनुभएको छैन। अनि मैले सोधेँ, प्रभुसँग सोधेँ, प्रभु किन तपाईँले यो छोरीमाथि यो रोग आउनु दिनुभयो र किन यो मर्दैछ नि, अनि तपाईँले मलाई पनि प्रार्थना गर्न दिइरहनु भएको छैन भनेपछि प्रभुले मलाई सुटुक्कै हालिदिनु भयो छोरीको काण्ड। सर यो भित्र पसेपछि त्यहाँदेखि मैले छोरीलाई कमान्डसँग भने, छोरी तिमीलाई आज म भन्दैछु, ठुलो पास्टर बाबुको अगाडि, तिम्रो आमाको अगाडि, तिम्रो माइतीको अगाडि, मेरो श्रीमती, मेरो वाइफको अगाडि म तिमीलाई एउटा कुरा भन्दैछु। पवित्र आत्माले आज तिमीलाई प्रार्थना गर्नु मलाई पनि अलाउ गर्नु भएन, किनभने 6 वर्षदेखि तिमी एउटा अन्य जाति केटासँग तिमी लाग्यौ, तिम्रो अन्य जाति केटासँग तिम्रो प्रेम छ, अनि 6 वर्ष तिमी त्यो केटासँग व्यभिचार गर्छौ, तिमी भर्जिन छैनौ। यो मेरो पहिलो आक्रमण प्रियहरू थियो। 6 वर्ष तिमी अन्य जाति केटासँग तिमी व्यभिचारमा छौ, तिम्रो बोयफ्रेन्डसँग व्यभिचारमा छौ, तिमी भर्जिन छैनौ। जब मैले भने त्यो केटीको केस प्रियहरू ठाडो भयो अनि टाउको यसरी समात्यो अनि डरलाग्दो टाउको उसले चलाएपछि प्रभु प्रभु मेरो पाप आज तपाईँले देखाइदिनु भयो, मेरो पाप देखाइदिनु भयो, मेरो पाप देखाइदिनु भयो, प्रभु म स्वीकार गर्छु, म व्यभिचारिणी हुँ, म व्यभिचारिणी हुँ। हेर्नुहोस् त, 21 वर्षको छोरी 6 वर्षदेखि उसले व्यभिचार गर्दैछ भने 21मा 6 घटाउनुहोस् त कति उमेरदेखि गर्दै रहेछ? 13-14 लगभगदेखि उसले व्यभिचार गर्दै रहेछ। ब्लाइन्ड मम्मी, ब्लाइन्ड माइती। अब पास्टर बाउलाई त दोष नदिउँ होला, पास्टर बाउ अलिक टाढै हुन्छ, तर पनि पास्टर बाउले पनि थाहा चाहिँ पाउनुपर्छ, आत्मामा हुनेहरूले थाहा पाउँछ प्रियहरू है। पास्टर बाबा पनि, पास्टर गुरुबाहरू पनि पवित्र आत्माले भरेको हुनुपर्छ प्रियहरू सबैजना। आमेन। अनि तपाईँलाई यो कुरा थाहा छ, तपाईँमा यो टिचिङ छ, अनि तपाईँले पवित्र आत्मालाई एकदमै मात्रामा तपाईँले मान्नुहुन्छ र तपाईँले पवित्र आत्मालाई जहिले पनि welcome गर्नुहुन्छ तपाईँको मण्डलीमा। म बुझ्छु यो कुरा। आमा माइतीले कि त थाहा नपाएको आफ्नो छोरी बिग्रेको, कि त थाहा पाएर पनि कम्प्रोमाइज गरेको हुनसक्छ। प्रियहरू, त्यो छोरी जब रोयो, म व्यभिचारिणी हुँ, मेरो बोयफ्रेन्डसँग मैले 6 वर्षदेखि व्यभिचार गर्दैछु, उसले स्वीकार गरे, ऊ रोयो, मेरो पापले गर्दा प्रभु मेरो जीवनमा यो रोग मानिलिन्छु। जब ऊ रुन थालेपछि उसको आमा रुन थाले, माइती रुन थाले, गुरुबा, ठुलो गुरुबा, आज उहाँको उमेर 80 काट्यो प्रियहरू। उहाँले पास्टियर काम गर्नुभएको मात्रै अब 50देखि लिएर 55 वर्ष भइसक्यो। गुरुबा रुन थाले प्रियहरू, अनि मेरो श्रीमती रुनुभयो, रुन थाल्नुभयो, अनि म पनि रुन थालेँ प्रियहरू। अनि प्रभुले मलाई भन्नुभयो, छोरा 5 मिनट मात्र होइन, धेरै टाइमसम्म तिमीले रुनु, यो केटीले गरेको पाप र अधर्मलाई स्वीकार गर्दै रुनु। मैले आवाज सुनेपछि प्रिय हामी डाँको छोडेर रुन थाल्यौँ। त्यो छोरी भुइँमा लडीबडी गर्दै छाती पिटी पिटी त्यो छोरी रुन थाल्दैछ, केसहरू समातेर ऊ रुँदैछ प्रिय। उसले आफ्नो पापहरू स्वीकार गर्दैछ अनि उसले भन्दैछ, प्रभु मलाई एकपल्ट मौका दिनुहोस्, एकपल्ट मौका दिनुहोस्, म बाँच्न चाहन्छु, म कहिले पनि जीवनमा अब त्यो केटासँग फर्केर म हेर्दिनँ, व्यभिचार गर्दिनँ, मलाई तपाईँले क्षमा गर्नुहोस्, म मेरो जीवन तपाईँमा समर्पण गर्छु, म कहिले पनि अब तपाईँको वचनको विरुद्धमा हिँड्दिनँ, म व्यभिचार गर्दिनँ, अन्य जाति केटासँग म व्यभिचार गर्दिनँ, मलाई क्षमा गर्नुहोस्, मलाई एकपल्ट जीवन दिनुहोस्। रोए प्रियहरू, अनि उनी सँगसँगै हामी रोयौँ प्रियहरू, कन्टिन्यू रोयौँ प्रियहरू। त्यो कोठा अद्भुत कोठा भयो, त्यो कोठा पश्चातापले भरेको कोठा प्रियहरू भयो, रिपेन्टेन्सले भरेको प्रियहरू त्यो कोठा भयो। त्यो कोठा मामुली कोठा प्रियहरू थिएन, त्यो कोठा परमेश्वरसँग इन्काउन्टर भएको कोठा प्रियहरू भयो। प्रियहरू, एउटा वृद्ध गुरुबा रोएको प्रियहरू अहिले पनि मलाई थाहा छ कस्तो तरिकाले त्यो गुरुबा त्यो दिन रुनु भएको थियो प्रियहरू। आमा त माइती त रुन्छै रुन्छ प्रियहरू, म र मेरो श्रीमती रोइरहेको थियो, तर एउटा गुरुबा, एउटा पास्टर कति डरलाग्दो रुनु भएको थियो त्यो नानीसँगै प्रियहरू, त्यो नानीको पापलाई स्वीकार गर्दै। लगभग 60-70 मिनटसम्म हामी रोएपछि प्रियहरू the prophecy मैले रिसिभ गरेँ। I receive the prophecy प्रियहरू, मैले अगमबानी रिसिभ गरेँ। प्रियहरू, एउटा कुरा म तपाईँलाई, मलाई साह्रै मनपर्छ भन्न, हाम्रो परमेश्वरलाई नि पश्चाताप साह्रै मनपर्छ। हालेलुया। रिपेन्टेन्स एकदम उहाँलाई मनपर्छ। मेरो नानीले रिपेन्टेन्स गरून्, पश्चाताप गरून्, मेरो नानीले पाप नगरून्, एउटा कुरा मलाई मनपर्छ। मेरो वचन अनुसार चलुन् उहाँलाई मनपर्छ। जब मानिसले पाप गर्छ, मण्डलीले पाप गर्छ, उहाँलाई हर्ट हुन्छ, पेन हुन्छ, कष्ट हुन्छ, अनि उहाँलाई बहुत नमिठो लाग्छ, अनि उहाँलाई एङ्ग्री हुन्छ, उहाँ रिसाउनुहुन्छ अन्तमा गएर।
अनि दण्ड दिनु थाल्नुहुन्छ। तर त्यति बेला जब मान्छे जातिले परमेश्वरको सामने गएर रुनु थाल्छ नि प्रियहरू, पश्चाताप गर्नु थाल्छ नि प्रभुलाई सरी भन्दै, त्यो क्षण चाहिँ साह्रै रमाइलो हुन्छ। हाम्रो परमेश्वरको हार्ट, हाम्रो परमेश्वरको निर्णय परिवर्तन हुने समय, परिवर्तन हुने कुरा चाहिँ एउटा स्ट्रङ कुरा चाहिँ पश्चाताप हो। आमेन। रिपेन्टेन्स चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो प्रियहरू क्रिस्चियन जीवनमा। जानी जानी पाप गर्दै पश्चाताप गरिबस्नुहोस् भनेर मैले भन्न खोजेको होइन, तर कोही बेला एक्सिडेन्टली, कोही बेला जानी, कोही बेला नजानिकन, कोही बेला जानेर हामी गल्ती गर्छौँ। परमेश्वरको सामने जबसम्म हामीले पश्चाताप गर्दैनौँ प्रियहरू, त्यसको कन्सिक्वेन्स बहुत डरलाग्दो दण्ड प्रियहरू छ। जब त्यो नानी रोए, काश त्यो समयमा मेरो हातमा मोबाइल भएको भए सायद म केही भिडियो ग्र्याब गर्थेँ होला, तर मोबाइलको समय त्यति बेला मेरोमा मोबाइल आइपुगेको थिएन प्रियहरू। त्यो बेलुकी 50-60 मिनट बढी जब हामीले पश्चाताप गरेपछि एउटा अगमबानी आयो अनि मैले स्टप गरेँ प्रार्थना, नानी अब तिमी रोक। मैले परिवारलाई भने, गुरुबालाई भने, गुरुबा हामी प्रार्थना रोकौँ। मैले एउटा अगमबानी रिसिभ गरेँ अनि मैले त्यो छोरीलाई अगमबानी गरेँ, छोरी तिम्रो खुट्टामा अब कुनै पनि ब्लड क्यान्सर छैन, किनकि तिम्रो पश्चाताप, तिम्रो आमा, तिम्रो माइती, गुरुबा, हाम्रो पश्चातापको प्रार्थना परमेश्वरले सुन्नुभयो, तिम्रो ब्लडमा कुनै पनि अब क्यान्सर छैन। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, हामी पास्टर्सहरू, हामी धर्मगुरु, इन्टरसेसर्सहरू चाहिँ एउटा पापी मान्छेको पापलाई परमेश्वर कहाँ पुर्याउने, रोदन र आँसुको साथमा, बर्डनको साथमा पुर्याउने, अन्तर्विन्ती गर्ने, त्यसको बादमा परमेश्वरको आवाज सुनेर त्यो आवाजलाई लिएर मण्डलीमा भन्ने, विश्वासीलाई भन्ने हाम्रो ठुलो कर्तव्य र उत्तरदायित्व प्रियहरू छ। इन्टरसेसरको जिम्मेवारी त्यो, एउटा अगमवक्ताको जिम्मेवारी त्यो, एउटा पास्टरको जिम्मेवारी त्यो, एउटा आराधकको जिम्मेवारी त्यो प्रियहरू। हालेलुया। पद मात्र लिएर, ओहदा मात्र लिएर प्रियहरू काफी छैन, तर टक विथ the lord, परमेश्वरको आवाज के हो भनेर परमेश्वरको आवाजलाई ग्र्याब गर्ने क्षमता अनि मण्डलीको कष्टलाई परमेश्वर कहाँ पुर्याउने क्षमता, उत्तरदायित्व हामीले लिनुपर्ने हुन्छ प्रियहरू। त्यही कारणले मैले अघि नै भने, यो ओहदालाई, यो गरिमालाई, यो पदलाई हामीले खेलवाड गर्नु हुँदैन। ओहदा हामीले यो गरिमालाई, यो ओहदालाई चाहिँ हामीले बचाएर राख्नुपर्छ अनि त्यो कर्तव्य पुरा पनि गर्नुपर्छ हामीले। आमेन। जब त्यो कुरा भनेपछि प्रियहरू, मलाई फेरि त्यो परिवारले अघिकै कुरा, भेलोरकै कुरा उहाँले भन्नुभयो, सेम अघिको नानीसँग मिल्छ। अब केही दिनमा हामी भेलोर जानुपर्छ, हामीलाई डक्टरले बोलाउनु भएको छ, के गर्ने भनेर आमाले सोध्नुभयो। मैले भने नानीलाई भेलोर लानु। अनि भेलोर लगेपछि डक्टर अचम्भित बन्नेछ, डक्टर छक्कै पर्नेछ नानीको जीवनबाट ब्लड क्यान्सरको सिम्टम नहुँदाखेरि। तपाईँले भन्नु त्यति बेला हामीले पश्चाताप गऱ्यौँ, हामी क्रिस्चियन हौँ, हाम्रो गुरुबाले प्रार्थना गरिदिनु भयो, नानीले पश्चाताप गरेपछि हाम्रो रोग हराएर गयो भन्नु। प्रियहरू, हामी छुट्यौँ, राति फर्केको थियौँ। त्यसको 13 दिनको बादमा म अफिसमा काम गर्दै थिएँ, मलाई फोन आयो उसको दाजुबाट, पास्टर अङ्कल सरी, तपाईँलाई हामीले डिले गऱ्यौँ खबर गर्न, तपाईँको नम्बर हामीले हराइपठायौँ, अनि आज कहीँबाट पत्तो लगाएर म तपाईँलाई भन्दैछु। भेलोरमा गएपछि डक्टर छक्कै पर्नुभयो, अचम्भित भयो भेलोरको डक्टर। अनि डक्टरले नानीलाई सोध्नुभयो, तिमीले कुन दबाई खायो, कुन मेडिसिन खायो, के गर्यो तिमीले, तिम्रो ब्लड क्यान्सर अब छैन, तिम्रो खुट्टामा कुनै, तिम्रो शरीरभित्र कुनै पनि ब्लड क्यान्सर छैन। हालेलुया। अनि त्यति बेला नानीले गवाई बाँड्नुभयो, यो यो कारणले गर्दाखेरि म बिमारी भएको थिएँ, मेरो पापले गर्दाखेरि, मेरो अधर्मले गर्दाखेरि म बिमारी भएको थिएँ। हाम्रो पास्टर्सहरू आउनुभयो, थाहा पायो आत्मामा, हामी रोयौँ, अनि परमप्रभु परमेश्वरले मेरो पाप क्षमा गरेर म निको भएँ। प्रियहरू, त्यो छोरी त्यसको बादमा दाजुले मलाई भन्नुभएपछि मैले तत्काल दाजुबाट मैले भने, खै तपाईँको बहिनीलाई फोन दिनुहोस्। अनि मैले छोरीलाई भने, छोरी तिमी अहिले कम्प्लिट निको भयो? हजुर अङ्कल म निको भएँ। निको मात्र होइन, तर फर्केर आएपछि म त एउटा सानो नोकरी पनि गर्थेँ, मेरो गाउँमा एउटा सानो नोकरी गर्थेँ, सानै भए मैले एउटा नोकरी पाएको थिएँ गाउँमा, त्यो नोकरी पनि मेरो छुटेर गएको थियो, तर त्यो नोकरी पनि मैले फेरि पाएँ। अङ्कल अब म जिन्दगीमा कहिले बिहा गर्दिनँ। मैले त्यो केटालाई छोडेँ, त्यो केटालाई मैले त्यही बेलुका गुड बाई गरेँ, त्यो केटासँग मेरो अब कुनै सम्बन्ध छैन, अब म जीवनमा कहिले पनि बिहा गर्दिनँ भनेर मैले प्रण गरेँ, म निको भएँ। फेरि अहिलेसम्म त्यो छोरीले फेरि अर्को बिहा गरेन, त्यो उसको परमेश्वरसँग उसको मामला हो, उनको त्यो निर्णय हो, मैले सिकाएको प्रेयर होइन।
त्यो छोरी जब अहिले पनि म जान्छु दार्जिलिङको कुनै जग्गामा कन्फरेन्स हुँदाखेरि गाडीहरू रिजर्भ गरेर प्रियहरू मलाई भेट्नको लागि आउँछ। त्यो छोरी कम्प्लिट निको भयो, त्यो छोरी कम्प्लिट स्वस्थ भयो, त्यो छोरी पूर्ण रूपमा परिवर्तन भयो। हालेलुया। अब प्रियहरू, आधी घन्टाभित्र मैले वचन प्रचार गर्दै तपाईँलाई मैले प्रार्थना गरिदिनु पर्ने हुन्छ। प्रियहरू, यहाँ राजा आशाको मृत्युको बारेमा मैले तपाईँलाई बताएँ, राजा योरामको बारेमा प्रियहरू मैले बताएँ। अब प्रियहरू, म तपाईँलाई सिलगढीमा एकजना बोजूको कुरा म तपाईँलाई बताउँ, त्यसको बादमा म राजा अजरातिर आउन चाहन्छु। राम्रो सुन्नु होला। एक बिहानी 7 बजीतिर मलाई परमेश्वरले, बिहानै म त्यति बेला साइकल चलाउँथेँ, यङ थिएँ त्यति बेला, लगभग 30-32 सालको थिएँ म। बिहानै प्रभुले मलाई एउटा घरमा जा भन्नुभयो, त्यो पनि पास्टर बाबुको घरमा। अनि मैले श्रीमतीलाई भने, श्रीमती आज बिहानै प्रभुले मलाई जा भन्दै हुनुहुन्छ एकजना पास्टर बाबुको घरमा। म गएँ। साइकल चलाउनुपर्छ लगभग 30, 35, 40 मिनटसम्म, निकै टाढो। अनि पापा किन जाँदै हुनुहुन्छ? मलाई थाहा छैन मलाई किन प्रभुले जा भन्दै हुनुहुन्छ। नर्मली मर्निङको समयमा नानी छोरी त्यो पर तातो पानी छ कि फ्लास्कमा, त्यहाँ त्यो कप पनि छ, त्यहीँमा ल्याइदिनु तातो। I drink the hot water. ल फर्स्टमा नानीले गर्छ, नानी छोरी you do it, ल thank you. Normally बिहान हामी भिजिटमा जाँदैनौँ हामी पास्टर्सहरू, यदि इमर्जेन्सी भएन भने। अनि बिहानै प्रियहरू म गएँ पास्टर बाबुको घरमा अप्ठ्यारो मान्दै। त्यो पास्टर बाबु चाहिँ अर्कै मण्डलीको एकजना सिनियर पास्टर, तर उहाँको दिदी चाहिँ हाम्रो चर्चमा मेम्बर हुनुहुन्थ्यो। केही कारणले गर्दाखेरि उहाँको दिदी चाहिँ हाम्रो चर्चमा मेम्बर हुनुहुन्थ्यो। म बिहानै गएँ, मलाई कारण केही पनि थाहा छैन। अनि म बिहानै गएँ, दिदी जय मसीह जय मसीह भन्दै गएँ। पास्टर बाबु हुनुहुन्थेन रहेछ। अनि मलाई पनि थाहा छैन, अब 7, 7:30तिर कोही जान्छ भिजिट बिहानै, स्कुलिङको टाइम, घर सफा गर्ने समय, बाथरुम, लुगा फाटा, खाना बनाउने होइन, बस्तीमा आउने सुँगुर, कुखुरा, बाख्रा, भैँसी, मर्निङको समयमा प्रायः कोही पनि भिजिटमा हामी जाँदैनौँ, हाम्रोतिरमा हतपत मान्छे आउँदैन। तर मलाई जा भनेपछि म जानु परेँ, म गएँ। अनि दिदी म तपाईँको घरमा अचानक आएँ, अनि म अचानक तपाईँलाई इन्फर्म पनि नगरिकन आएको छु भनेर मैले अप्ठ्यारो मान्दै भने। अनि दिदीले, घरको दिदी जो हाम्रो चर्चको मेम्बर हो, दिदीले होइन भाइ ठिकै टाइममा जीवन भाइ तपाईँ आउनुभयो, ठिकै टाइममा आउनुभयो नि। Thank you, thank you sorry, thank you. अनि मलाई अलिक ढुक्कै भयो, किन भनेर, अब ठिकै टाइममा आउनुभयो भने। हिजो मात्र हाम्रो सासु आमालाई डक्टरले फर्काइदियो, हुँदैन भन्यो, 70 काटेको आमा फर्काइदियो, हेर्नु नि टट्टी पिसाब भइराखेको छ, अन्तिम सास फेर्दैछ आमाले भन्नुभयो भित्र कोठामा। ठिकै टाइममा आउनुभयो, आमालाई हिजो मात्रै डक्टरले फर्काइदिएको, टट्टी पिसाब भित्रै छ, भित्रै हुँदैछ, कोठामा लानुभयो। साँच्चै रुम गनाउने टट्टी पिसाबमाथि आमा सुतिराखेको रहेछ। आमालाई टट्टी पिसाब गएको थाहा नै हुँदैन, 70 काटेको। अनि उहाँको आफ्नो खास छोरी पास्टर आमाले पनि भन्नुभयो, हामीले त अब भाइ कति भइसक्यो प्रार्थना गरेको, एउटा नर्सिङ होमदेखि अर्को नर्सिङ होम, हिजो त डक्टरले पठाइहाल्यो, त्यसले गर्दाखेरि त हामीले त अब चामल चिनी दालहरू पनि किनिसकेको छौँ, अब आमाको भरै भोलि अब अन्तिम सास छ भनेर चामल चिनी किनेको मलाई देखाउनु भयो। सरी, मैले सम्झेँ मैले अर्पणको प्रार्थना गर्नुपर्छ, मैले सम्झेँ मैले समर्पणको प्रार्थना गर्नुपर्छ आमालाई नि, आमा जाने हो माथि, त्यसका लागि म गएको सम्झेँ मैले। अनि लु आउनुहोस् हामी प्रार्थना गरौँ भनेर मैले अब छिटो छिटो प्रार्थना गरेर म पनि गइहाल्नुपर्छ, किनकि अब सबैजना घरमा बिजी छ। जब मैले समर्पणको प्रार्थना गर्दै थिएँ बिस्तारी प्रभुले भन्नुभयो, छोरा समर्पणको प्रार्थना नगर, यो घरमा चिचाइ चिचाइ अगमबानी गर भने। My God, के गर्नु अब अगमबानी? समर्पणको प्रार्थना नगर, अगमबानी गर्दै चिचाइ चिचाइ प्रार्थना गर भनेर आमाको बाउको कुराहरू यो भित्र मेरो हालिदिनु भयो। अनि त्यहाँदेखि मैले चिचाइ, अब प्रभुको आत्माले भन्दै हुनुहुन्छ चिचाइ चिचाइ अगमबानी गर। अनि मैले यसरी अगमबानी गरेँ, हे नानीहरू तिमीहरू दशांश चोर्नेहरू हौ, तिमीहरूलाई मैले अदुवा तिमीहरूलाई मैले के अरे सुन्तला, तिमीलाई मैले अलैँची, मैले तिमीलाई धेरै धेरै मैले तिमीलाई दिएँ, तिमीले मलाई भाकल गरेको थियौ। अदुवा दिनुहोस् प्रभु धेरै, सुन्तला धेरै दिनुहोस्, अलैँची धेरै दिनुहोस्। उहाँहरू बस्ती सिटोङ भन्ने बस्तीबाट प्रभु धेरै दिनुहोस्, हामी तपाईँलाई धेरै दशांश दिन्छौँ भनेर भनेको रहेछ। अनि मैले भन्दै लगेँ, दशांश, सुन्तला, अलैँची धेरै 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 छ, तिमीले फलायौ अनि तिमीले लाख लाख बिक्री गर्यौ, तर तिमीहरूले मलाई दशांश दिएनौ। त्यसै कारणले गर्दाखेरि चाहिँ तिमीले दशांश नदिएको कारणले गर्दाखेरि चाहिँ म तिमीहरूसँग रुष्ट भएँ अनि आज तिमीहरूलाई मैले मृत्युको मुखभित्र पारिदिएँ भनेर यो अगमबानी आयो है। अनि मैले जोड जोडले भने, राम्रो सुन्नुहोस् है, मैले जब अगमबानी भनेपछि चाहिँ अब आमा त लास्ट ब्रेथ हो, अन्तिम ब्रेथ हो, गोइङ टु डाई, अब एकछिनमा गइहाल्ने हो, त्यस्तो अवस्था छ। जब मैले अगमबानी भन्नु थालेँ, घरको बुढो बाबु, उहाँको श्रीमान बाबा ग्वा ग्वा रोयो, हो प्रभु हामीले 4-5 वर्ष अगाडि भाकल गरेको थियौँ, सुन्तला दिनु धेरै फल्यो भने तपाईँलाई दशांश दिन्छौँ, तपाईँलाई हामीले अदुवा धेरै दिनु भने दशांश दिन्छौँ, तपाईँलाई हामीले धेरै धेरै तपाईँलाई अलैँची दिनु भने दशांश दिन्छौँ भनेको थियौँ, तपाईँले हामीलाई धेरै दिनुभयो, लाख लाख हामीले बिक्री गऱ्यौँ प्रभु, तर हामीले तपाईँलाई दशांश दिएनौँ भनेर ठुलो स्वरमा बाबा, आमाको उमेर लगभग 70-71, बाबाको चाहिँ 75-76 वर्ष पुगेको बुढो मान्छे, सिनियर सिटिजन, आकाशपट्टि फर्केर प्रियहरू जब बाबा रुन थाल्नुभयो, घरमा छोरी, हाम्रो चर्चमा आउँदै गर्ने दिदी, 3जना नाता नातिनीहरू रुन थाल्नुभयो बिहान, ग्वा ग्वा, प्रभु क्षमा गर्नुहोस्, हामीले दशांश चोर्यौँ, हामीले दशांश चोर्यौँ, भाकल गरेर पुरा गरेनौँ। रुँदै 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 उनीहरू रुनु थालेपछि प्रियहरू म पनि केही क्षण रुएँ। अब हाँस्नु त मिलेन, म पनि रुँदै थिएँ रुँदै थिएँ। पवित्र आत्माले मलाई भन्नु, छोरा तिमी नरुवा, तिमी जाऊ, तिम्रो काम अब सके जाऊ। अनि सुट्टै त्यो ग्रुपबाट निस्केर साइकल स्टार्ट गरेर प्रियहरू म घरमा आएँ। यो थियो शनिबार, स्याटरडे। आइतबारको बिहान हामी 11 बजी हाम्रो त्यति बेला चर्च लाग्थ्यो। अहिले त अब धेरै ठुलो चर्च बढ्दै गएको कारणले गर्दा हाम्रो चर्च त 9, 9:30 लाग्छ। प्रियहरू म चर्चमा पुगेँ। चर्चमा पुगेपछि दिदी अतालिराखेको आउनुभयो, खुसीको साथमा आउनुभयो। अनि हाम्रो चर्चको पास्टरबाट समय माग्नुभयो। सेवा सुरु हुनु साथ उहाँले माइक्रोफोन माग्नुभयो अनि भन्नुभयो, हिजो हाम्रो घरमा जीवन ज्योति भाइ आउनुभएको थियो बिहान 7, 7:30 भित्र, यस्तो यस्तो घटना घट्यो, सुन्नुहोस् है। अनि हाम्रो आमा लास्ट मरिसकेको आमा, टोइलेट पिसाब जाँदै गरेको आमा, हाम्रो घरमा हामीले चामल चिनी सौदापात गरिसकेको आमा प्रभुमा सुत्छ भनेर हिजो आएपछि जीवन ज्योति भाइबाट परमेश्वर बोलेपछि हाम्रो आमा बाबाहरूले त दशांश चोरेको रहेछ, अदुवाको, सुन्तलाको, अलैँचीको, त्यो कुरा प्रकट भयो। बाबा रुनुभयो, हामी सबैजना रुयौँ, नाता नातिनी सबैजना रुयो, जीवन भाइ पनि रुँदै हुनुहुन्थ्यो, तर उहाँ त कति बेला जानुभयो हामीलाई थाहा भएन। हामी 12:30 बजीसम्म रुयौँ। सुन्नुहोस् है, बिहानको 7:30देखि उता रुएको रहेछ। मलाई त प्रभुले जा भनिहाल्नु भयो, म त गइहालेँ। हामी रुँदै 12:30 बजीसम्म हामी रुँदै थियौँ, पस्ताव गरेर रुँदै थियौँ, पस्ताव गरेर रुँदै थियौँ, पस्ताव गरेर रुँदा रुँदै हाम्रो आमा त जराक जुरुक उठ्यो अरे। हालेलुया। बोजू त उठेछ जराक जुरुक, मलाई त थाहा छैन बोजू उठेको। त्यहाँदेखि बोजू त जराक जुरुक उठ्यो। अनि उठेपछि बोजूले सोध्यो, किन रोएको तिमीहरू, किन रुँदैछौ भनेर सोध्यो। अनि बाबाले भन्नुभयो, हामीले दशांश चोरेकोले गर्दा चाहिँ तिमी मृत्युमा मुखमा पुगेको रहेछ, जीवन ज्योति आएर यो कुरा प्रकट भयो भन्दाखेरि त्यहाँदेखि आमा रोयो अरे, ग्वा ग्वा, त्यहाँदेखि आमा रोयो। अनि दिदीले भन्नुभयो, आज बिहान म चर्चमा आएँ, अहिले हाम्रो आमा यति राम्रो निको भयो, अहिले आउँदाखेरि चाहिँ हाम्रो आमा झाडु समातेर बिहान अँगान बढाउँदै गरेको अवस्थामा चाहिँ आमालाई मैले छोडेर आएको। हाम्रो घरमा परमेश्वरले अचम्मको काम गर्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। छेउका साथीलाई भन्नुहोस्, कुरा बुझ्यौ? छेउका साथीलाई राम्रो सोध्नुहोस् त, राम्रो सोध्नुहोस्, तपाईँले ताइत दिँदै हुनुहुन्छ भनेर सोध्नुहोस् त। राम्रो साथीलाई सोध्नुहोस्, सही ताइत दिँदै हुनुहुन्छ भनेर सोध्नुहोस्। प्रियहरू याद गर्नुहोला, दशांश जसले दिँदैन, मलाई चाहिँ मैले पहिला 1994 मा दशांश नदिँदाखेरि, नयाँ विश्वास नदिँदाखेरि एउटा स्वर्गदूत आएर मेरो घरबाट दशांश लगेर गएको। 94देखि उता मैले कहिले जिन्दगीमा दशांश चोरेको छैन। म बिजनेसम्यान थिएँ, दामी बिजनेस गर्थेँ। मैले 3वटा सरकारी नोकरी गरेँ, सानो सानो। अन्तिममा मैले बिजनेसम्यान म थिएँ। मेरो चारतिर गोजीतिर, मेरो ब्यागतिर पैसै पैसा हुन्थ्यो। मलाई अहिलेसम्म थाहा छ, 1400 मात्रै मैले 1400को एउटा गिटार मैले चर्चमा किनिदिएँ। त्यसको बादमा 94को कुरा हो, मैले दशांश दिएको थिइनँ। एक बिहान 2:30 बजी बिहान स्वर्गदूत अग्लो स्वर्गदूत आउनुभयो स्वर्गबाट, अनि मेरो घरभित्र पसेर मेरो किचनको डल्लै अदुवा लसुनदेखि लिएर हर्दी, चिनी, चामल, मेरो पैसा रुपियाँ सब उहाँले आफ्नो सेतो गार्मेन्टमा, लुगामा उहाँले जब हाल्दै हुनुहुन्थ्यो, त्यति बेला म बहुत डराएँ स्वर्गदूतसँग। अनि म लमतन्न परेर उहाँको खुट्टामा गएर मैले ढोकेर उहाँको खुट्टा समातेर क्षमा मागौँ भन्दाखेरि, ए दुष्ट, ए दुष्ट लोभी भनेर मलाई स्वर्गदूतले भन्यो। प्रियहरू, मेरो खुट्टा नसमात भनेर मलाई करायो। तैँले दशांश चोरेको छस् भन्ने कुरा प्रभुले मलाई भन्नुभयो। त्यहाँदेखि प्रियहरू म त्यति बेला डरलाग्दो रोएँ। अनि भरै त्यो दशांश लगेर प्रियहरू स्वर्गमा गएको प्रियहरू मलाई अहिले पनि थाहा छ प्रियहरू। त्यसको बादमा मैले जीवनमा कहिले पनि प्रियहरू दशांश मैले चोरिनँ। हालेलुया। अनि सायद यो वेदीबाट भन्दाखेरि अन्यथा नहोला, एउटा गवाईको टपिकमा आयो, जबकि मैले दिएकै भन्ने कुरा मैले गरेको होइन। भर्खर मात्र मैले एउटा मेरो सानो घर थियो सिलगढीमा, त्यसलाई मैले बिक्री गरेँ। अनि 60 लाख भारूमा बिक्री गरेँ, तर किन्ने मान्छे इसाईले मलाई 9 लाख रुपियाँ पैसा मात्रै दिनुभयो। 60 लाखको 6 लाख हुन्छ प्रियहरू दशांश। मैले चाहिँ प्रभुसँग भनेको थिएँ, प्रभु तपाईँले मलाई मेरो घर बिक्री भयो भने त्यो प्रोजेक्टमा मैले काममा लाउनुपर्छ, तर तपाईँले मलाई म 60 लाखमा बिक्री गर्छु, तर तपाईँलाई म 1 लाख बेसी म दशांश दिन्छु भनेर मैले लगभग 1 वर्ष अगाडि कमिट गरेको थिएँ। वेदीबाट कैयौँपल्ट मैले भनेको थिएँ मण्डलीलाई। प्रभुलाई धन्यवाद। आज के बार हो? This is Tuesday, हिजो यस्टरडे मन्डे थियो है, अस्तिको सन्डेको दिन। प्रभुलाई धन्यवाद। त्यो बहिनी र भाइले, कालिम्पोङको भाइ र बहिनीले घर किन्नुभयो, तर उनीहरूको हातमा पैसा छैन, छैन अहिले पैसा, 9 लाख मात्रै छ उनीहरूको घरमा पैसा। अनि उहाँले पास्टरमा हामी पछि तपाईँलाई दिन्छौँ, लोनहरू काटेर दिन्छौँ, हाम्रो एउटा जमिन छ बिक्री गरेर दिन्छौँ, ल अहिले 9 लाख रुपियाँ दिनुहोस् भनेर 9 लाख रुपियाँ दिनुभयो। प्रभुलाई धन्यवाद। अस्ति सन्डेको दिन मैले भारू 6,25,000 टाइट चाहिँ मैले मेरो आफ्नो मण्डलीमा मेरो वाइफसँग बुझाएँ। हालेलुया। भारू 6,25,000, अब 75,000 चाहिँ एउटा प्रेयर हाउसमा मैले दिनुपर्छ, अर्को मन्डे दिन्छु भनेर मैले त्यहाँको प्रेयर हाउस स्टाफलाई भनिसकेको छु। कारण मैले भाकल गरेको हो, प्रभु तपाईँलाई मैले 7 लाख दिनुपर्छ भनेर। अनि म 7 लाख दिएँ, 6,25,000 मैले दिइसकेको छु, अब 75,000 दिनुपर्छ। हालेलुया। प्रियहरू, दशांश नदिँदाखेरि यो दिएको एडभर्टाइजमेन्ट मैले गर्न प्रियहरू मैले खोजेको होइन, तर I'm fear, म मेरो परमेश्वरसँग बहुत डराउँदछु, किनकि मैले पहिला दशांश नदिँदा 94मा मलाई दुष्ट भनेर भनेको छ प्रियहरू स्वर्गदूतले, अनि म यो दुष्ट फेरि पनि म हुन चाहँदैन। प्रियहरू, यो बोजू र बाजेले अदुवाको, अलैँचीको, सुन्तलाको दशांश नदिँदाखेरि आमाको लास्ट स्टेजमा प्रियहरू आमा पुग्यो। यदि अगमबानी नआएको भए, परमेश्वरको आवाज म प्रति नआएको भए त्यो आमा मरेर जान्थ्यो प्रियहरू, अहिले हुन्थेन संसारमा। हुनु त अहिले त्यो आमा यो संसारमा छैन, यो गवाई त धेरै अगाडिको कुरा हो। त्यो आमा त्यसको बादमा पनि लगभग 7 अनि 8 वर्षसम्म प्रियहरू लामो प्रियहरू बाँच्यो। हालेलुया। संसारमा हुनुहुन्न अहिले, आमा बित्नुभयो। तर प्रभुलाई धन्यवाद, मैले थाहा पाएँ आमा र बाबाले सबै दशांश फर्काउनु भयो, परमेश्वरलाई सबै कुरा उहाँले रिफन्ड गर्नुभयो। हालेलुया। प्रियहरू, धेरैपल्ट रोग र कष्टहरू तपाईँको जीवनमा आएको कारणहरू, तपाईँको जीवनमा आएको रोग र कष्ट कारण एउटा चाहिँ दशांश नदिएर, एउटा टाइथ नदिएर। अब मन पर्दैन यो कुरा भन्न, तर मलाकीको पुस्तक 3:8, 9, 10 पदमा दशांश नदिनेहरूलाई के भनेको छ भन्नुहोस् त? दशांश नदिनेहरूलाई लुटा भनेको छ, रबर भनेको छ प्रियहरू, थिप भनेर भनेको छ प्रियहरू, लुटा भनेर भनेको छ। अनि बाइबल अनुसार रबरहरू, थिपहरू प्रियहरू अथवा चोरहरू परमेश्वरको राज्यमा जाँदैन भनेर बाइबलले प्रियहरू भन्छ। म हजुरलाई प्रेरणा दिन चाहन्छु, होसियारी गराउन चाहन्छु। एउटा पाप चाहिँ हो प्रियहरू, एउटा पाप चाहिँ हो तपाईँ र मेरो जीवनमा हामीले दशांश नदिँदाखेरि, टाइट नदिँदाखेरि पनि प्रियहरू हाम्रो जीवनमा धेरैपल्ट रोग र कष्ट र मृत्युको कुराहरू आउँछ। एक दिन मसँग थुप्रो गवाई भएको कारणले गर्दाखेरि म तपाईँको अगाडि मैले गवाई राख्नुपर्छ र त्यसको बादमा अब केही मिनटको बादमा तपाईँलाई मैले प्रार्थना गर्नुपर्छ। अझ दुईवटा कुरा मैले भन्न बाँकी छ, सायद अर्को सेसनमा म भन्छु तपाईँलाई। एक दिन म 2013मा युएसका लागि म तयारी हुँदै थिएँ वचन बाँड्न। मलाई युकेबाट एउटा बहिनीले कल गर्नुभयो, गुरुबा म तपाईँलाई चिन्दिनँ, तपाईँको नम्बर मैले पाएँ, म प्यारालाइज मान्छे हो, मेरो हात र खुट्टा चल्दैन, 6-7 महिना लगभग भयो प्यारालाइज भएको, म युनाइटेड किङडममा छु, मेरो हात र खुट्टा चल्दैन, मेरो लागि प्रार्थना गरिदिनुहोस्। अक्सर विश्वासीले प्रियहरू हामीलाई यसरी फोन गर्छन्, जो नराम्रो होइन, तर म किन बिमारी भयो भनेर परमेश्वरलाई सोध्दैनन् र सोध्नुपर्छ अनि प्रभुले भन्नुहुन्छ भन्ने कुरा मैले तपाईँलाई हिजो आज दोहोऱ्याउँदैछु। जब बहिनीले मलाई फोन गर्नुमा म एकदम व्यस्त थिएँ, किनकि युएसमा 45 डेज मेरो मेनी मेनी कन्फरेन्सेसहरू थियो, धेरै जग्गा बोल्नुपर्ने र म एकदम तयारीमा थिएँ, वचनको तयारीमा। अनि जब बहिनीले मलाई फोन गर्नुभएपछि मैले बहिनीलाई चारवटा कुरा भने, बहिनी यो चारवटा कुरा तपाईँले रिपेन्ट गर्नु, परमेश्वरले तपाईँको रिपेन्टेन्सको प्रार्थना सुन्नुहुन्छ र निको पार्नुहुन्छ। एउटा चाहिँ तपाईँ बर्थडेमा जानुहुन्छ, अन्य जातिले बोलाउँदा बर्थडेमा गएर तपाईँ बियर किन खानुहुन्छ, रम किन खानुहुन्छ, अनि संसारको मान्छेसँग तपाईँ किन डान्स गर्नुहुन्छ बर्थडेमा गएर? बर्थडेमा गएर तपाईँले कोक खाँदा भयो त, जुस खाँदा भयो त, कफी खाँदा भयो त, तपाईँले किन गएर तपाईँ डान्स गर्नुहुन्छ, तपाईँ रम र बियर खानुहुन्छ? नम्बर 1। नम्बर 2मा बुढालाई तपाईँले जहिले पनि श्राप्नुहुन्छ, बुढासँग फोनमा झगडा हुन्छ तपाईँको, आफूले आफूलाई पनि तपाईँले श्राप्नुहुन्छ, म मरिगए पनि हुन्थ्यो, मैले कति दुःख गर्नु परेको युकेमा, म त नजन्मे भएको हुन्थ्यो, किन तपाईँले यस्तो श्रापित कुरा गर्नुहुन्छ? नम्बर 2। नम्बर 3मा तपाईँ चर्चमा एकदम छुच्ची हुनुहुन्छ, झगडा छ तपाईँको चर्चमा, मान्छेसँग तपाईँ बोल्नुहुन्न, प्याच प्याच भन्नुहुन्छ, छुच्चे हुनुहुन्छ तपाईँ चर्चमा। अनि फाइनली युकेमा तपाईँले काम गरेर खै दशांश दिनुभएको, तपाईँले कति हजार पाउन्ड तपाईँले चर्चमा बुझाउनु पर्ने ताइ चोर्नु भएको छ। यो चारवटा कुरा तपाईँले रिपेन्ट गर्नु कि। अनि नम्बर 1, तपाईँले आजै क्यालकुलेटर निकालेर कति हजार पाउन्ड तपाईँले चोर्नु भएको छ दशांश दिन्छु प्रभुलाई भन्नु, रिपेन्ट गर्नु, तपाईँ निको हुनुहुन्छ भनेर फोन काटे। 10 मिनटमा फेरि कल आयो, गुरुबा सुनिदिनु न मेरो एउटा कुरा, तपाईँले मेरो डल्लै पाप देखाइदिनु भयो, मसँगै बसेको जस्तो, यहीँ बसेको जस्तो तपाईँले मेरो पाप देखाइदिनु भयो, म दिनरात बुढासँग झगडा गर्छु, मेरो बुढालाई म श्राप छु, म पनि आफैले आफूलाई श्राप छु। आमा दिदीबहिनी एकदम होसियार है, आमा दिदीबहिनीले छिटो आफूले आफूलाई श्राप छ नि। आमा दिदीबहिनीको विशेष ओठ नि यो विषयमा एकदम कमजोर हुन्छ, अलिअलि दुःख कष्ट हुँदाखेरि एकदम छिटो श्राप छ आमाले आफूले आफूलाई, म मरिगए पनि हुन्थ्यो, संसारमा बाँच्न चाहदिनँ, यस्तो त्यस्तो ह्यान त्यान मर्छु। दाजुभाइ त्यस्तो हतपत हुँदैन कि दिदीबहिनी प्रायः त्यस्तो हुन्छ। याद गर्नु, हितोपदेश 18:21 भन्छ जीवन र मृत्युको शक्ति बोलीमा छ। त्यसको बादमा चर्चमा म सबैभन्दा छुच्ची छु, फलानासँग मेरो लडाइँ भएको छ, फलानासँग म बोल्दिनँ, 8-9 जनासँग बोल्दिनँ। त्यसको बादमा उसले भन्दै लग्यो, म जान्छु बर्थडेमा बोलाउँछ गुरुबा, म बियर खान्छु, रम खान्छु, संसारिक गानामा डान्स गर्छु। हेर्नु त उसले अब मानेको बखानेको। अनि गुरुबा मैले तपाईँलाई कुरा गर्नुपर्दा म आएकोदेखि मैले दशांश दिएको छैन, मैले परमेश्वरलाई दशांश दिएको छैन। मैले अब तपाईँले मलाई नभनी बस्नु न, मैले अघि सबै भने त तपाईँले क्यालकुलेटरमा निकालेर पहिला दशांश दिन्छु भनेर प्रभुलाई तपाईँले फर्काउनु। छोटो प्रार्थना गर्दै मैले बन्द गरेँ। भोलि बिहान फेरि कल आयो, फेरि कल आयो, गुरुबा माफ गर्नु होला, आज रातभरि म सुतेको छुइनँ, बुढालाई मैले क्षमा मागेँ, हस्बेन्डलाई क्षमा मागेँ, अबदेखि म श्रापित कुरा भन्दिनँ। मैले प्रभुलाई भने म अब बियर खाँदिनँ, रम खाँदिनँ, म बर्थडेमा जाँदै जाँदिनँ। मैले प्रभुलाई भने, मेरो चर्चको मान्छेलाई मैले क्षमा मागेँ। अनि क्यालकुलेटर निकालेँ, कति कति 9-10 कुनै कति हजार पेर पाउन्ड चाहिँ ताइत उनले चोरेको रहेछ, परमेश्वरलाई दिएको छैन रहेछ। अनि दिन्छु भनेर मैले भने, गुरुबा मैले सबै भनेर आज रातभरि अहिलेसम्म म पश्चाताप गर्दैछु, म त गुरुबा झन्डै 60% जस्तो त म त निको भइसकेँ अरे। हालेलुया। मेरो त अलिअलि हात र खुट्टा चल्नु थाल्यो, म त हिँड्दैछु। अचम्म हेर्नुहोस् त ल, पाप देखा परेपछि परमेश्वरलाई सरी भनेपछि त हिलिङ आउँदो रहेछ। हालेलुया।
त्यहाँदेखि मैले बहिनीलाई भने, बहिनी 2-3 दिन कन्टिन्यू पश्चाताप गर्नु, तपाईँ 100% निको हुनुहुन्छ होला। मलाई तपाईँले घरिघरि फोन नगर्नु न, म त उता कता कता गएर प्रचार गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद। आफ्टर 4 या 5 डेजमा कल गर्नुभयो, गुरुबा म 100% जाति भएँ, म काममा जानु थालेँ। हालेलुया। अनि मैले दशांश दिन स्टार्ट गरेँ। बुढासँग म राम्रो बोल्नु थालेको छु, चर्चको सबैजनासँग म राम्रो बोल्न थालेँ। अहिले म श्रापित शब्द बोल्दिनँ। अब म कहिले बर्थडेमै जाँदिनँ गुरुबा, म बियर खानु कुराइ छोडिदिउँ, रम खानु कुराइ छोडिदिउँ, म बर्थडेमै जाँदिनँ। त्यो बहिनीलाई परमेश्वरले 100% निको पार्नुभयो। त्यसको 1 इयर बादमा सिलगढी आउनु, बहिनी त सिलगढीकै पो रहेछ, भरे त सिलगढीकै रहेछ, म नाम भन्दिनँ। अचम्मको कुरो, सानो भए पनि मण्डलीको पास्टरको बुढी पो रहेछ। ल भनेन त्यति बेला मलाई आयो, अनि म त 3 छक परेँ, पास्टरको बुढी रहेछ, ऊ त पास्टरनी आमा पो रहेछ। पुई के भएको पास्टरनी आमा? तपाईँको साथीलाई भन्नुहोस् न, के भएको पास्टरनी आमा? हालेलुया। त्यहाँदेखि उसले लजाउँदै लजाउँदै, त्यति बेला हाम्रो चित्राको चर्च थियो, सानो हाम्रो एउटा चित्राको चर्च थियो। अहिले तपाईँहरूको जस्तै 2-3 तले चर्च हामीलाई प्रभुले दिनुभएको छ। यो मण्डलीले नै निर्माण गरेर परमेश्वरले हामीलाई दिनुभयो। तपाईँहरू आउनु सक्नुहुन्छ पछि। त्यो बहिनी आएर त्यति बेला रुँदै रुँदै गवाई भन्यो, म यो विषयमा कमजोरी थिएँ, पास्टर बुवाले, हजुरको मण्डलीको पास्टर बुवाले सबै कुरा प्रकट गरेपछि म निको भएँ, मैले सबै दशांश दिइसकेँ परमेश्वरलाई भनेर बहिनीले हामीलाई त्यति बेला अलिक कम्ती पैसा लिएर आएको रहेछ, भारू 10,000 हाम्रो चर्चमा अफरिङ दिनुभयो। हालेलुया। त्यहाँदेखि सुन्नुहोस् है, उसले सबै दशांश तिरिसक्यो, बुढासँग सम्बन्ध राम्रो भयो, बर्थडे क्लोज, अब चर्चमा लडाइँ झगडा छैन, निको भयो। उसले त युकेको सिटिजन पाएको छ, फेरि ऊ युके गयो। परमेश्वरलाई धन्यवाद। त्यसको बादमा सिलगढीमा उनले भारू झनै 70 लाखको 3 तले बिल्डिङ बनायो। हालेलुया। अनि अहिले सिलगढीमा उनको 70 लाखभन्दा बेसीको उनको घरको बिल्डिङ छ, मण्डली बढिराखेको छ प्रियहरू, उनीहरूको परिवारमा आशिष आयो। हालेलुया। तपाईँ को को प्यारालाइज हुन चाहनुहुन्छ? तपाईँ को को प्यारालाइज हुन चाहनुहुन्छ? तपाईँले दशांश बन्द गर्नुहोला भनेर त अब उल्टो पार्टी प्रचार गर्नु भएन। अनि प्लिज फेसबुकतिर नहालिदिनु होला है तपाईँले। अब कुरा बुझोस् भनेर मैले उल्टा खेपेको नि। को को प्यारालाइटिक हुन चाहनुहुन्छ दशांश नदिनुहोस् भन्दाखेरि कुरा बुझ्छ भनेर चाहिँ ए दशांश दिनुपर्ने रहेछ, दशांश दिनुपर्ने रहेछ। हालेलुया। विदेशमा तपाईँको धेरैजनाले नोकरी गर्नुहुन्छ, खुसीको कुरो, साह्रै राम्रो कुरा हो, प्रभुलाई धन्यवाद। नेपाल अधिराज्यमा धेरैले बाहिर काम गर्छन्, धेरै बाहिर गएको प्रभुको दास दासीले मलाई बोलाउनु भएको छ अनि म साह्रै आभारी छु। उहाँहरू नजानु भएको भए विदेश मलाई सायद उहाँले बोलाउनुहुन्थेन, म पनि जानु पाउँथेन। एउटा गन्डागोल छ, विदेशबाट श्रीमानको 80,000 नेहरू तलब छ, यता पठाइदिन्छ, 80,000मा 40,000, 50,000 या 10 या 20,000 पठाइदिन्छ। 80,000 नेहरूको सिधा सिधी ताइत कति हुन्छ? भारू नेहरू 80,000को कति हुन्छ? 8,000 हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यो 8,000 चोखो ताइत मण्डलीमा आउनु पर्ने हुन्छ। यो चाहिँ आमाहरूले याद गर्नुपर्ने हुन्छ धेरैपल्ट। मैले के सुने भने अब मेरो श्रीमानको त पास्टर बा 80,000 तलब त छ सुन्छु कि उसले मलाई 30,000 पठाइदिन्छ बल्ल बल्ल महिनामा, अन्त म त 3,000 मात्रै दिन्छु नि। होइन, त्यसो होइन। श्रीमानको 80मा पक्का 8,000 आएको हुनुपर्छ, 1 लाखमा 10,000 आएको हुनुपर्छ। यदि तपाईँलाई प्यारालाइज चाहिँदैन भने। प्यारालाइज विभिन्न रोग र कष्टहरू प्रयोगहरू आउँछ। मलाई चाहिँ दशांश नदिँदाखेरि दुष्ट भन्यो नि त, मलाई दुष्ट भनेको छ स्वर्गदूतले प्रियहरू। मैले मेरो जीवनमा कहिले त्यसको बादमा दशांश प्रियहरू चोरिनँ। प्रभुलाई धन्यवाद। र नै मैले भने हो मलाई 60 लाख त अहिले दिएन, घर बिक्री गर्दा त्यो बहिनी र भाइले 9 लाख रुपियाँ दिनुभयो, तर धन्यवाद 6,25,000 तायत मैले अस्ति आइतबार मात्र दिनु पाउँदाखेरि धन्यवाद परमेश्वर, कमसेकम मेरोमा प्यारालाइज आउँदैन। हालेलुया। मेरो फ्यामिलीमा आउनेवाला छैन। अब त्यो कहिले 75,000 छ त्यो पनि चढाइहालौँ भनेर मलाई पुरा हतार भइराखेको छ, किनभने I'm fear with God, मलाई परमेश्वरसँग डर लाग्छ। हालेलुया, हालेलुया। अब सक्नु आँट्यो, 10 मिनट टाइम छ प्रियहरू। यति बेलाको समयमा दुईटा कुरा भरे आफ्टरनुनमा म भन्न चाहन्छु तपाईँको अगाडि। प्रियहरू, तपाईँको आफ्नो जीवनमा तपाईँले यो विषयहरू जो छ अन्य जातिसँग बिहा गर्ने कुरो, अन्य जातिसँग प्रेम गर्ने कुरो गर्दाखेरि परमेश्वर रिसाउनुहुन्छ अनि क्यान्सर आउँछ, धेरैपल्ट डरलाग्दो बिमारीहरू आउँछ, मान्छे मृत्युमा पुग्छ। अन्य जातिसँग प्रेममा फस्दा, ड्रग्स खाँदा, भाङ धतुरो खाँदा परमेश्वर रिसाउनुहुन्छ, पर्खिनुहुन्छ, छोरा बदलिन्छ, छोरी बदलिन्छ, बदलेन भने मेरो त्यो सिलगढीको भाइ जस्तो खुन छादी छादिकन मर्छ। प्रियहरू, त्यो छोरी जो तीनवटा वरदान पाएको छोरी थियो, क्लास 9 पुग्दाखेरि तिनले अन्य जातिको केटासँग लभ गरे, विवाह गरे। हेर्नुहोस् त, चर्चको त यो त अब सिस्टम हो कि मान्नुपर्छ। हाम्रो चर्चमा पनि, हाम्रो चाहिँ अहिले कसैले गल्ती गरे 6 महिना सस्पेन्ड हुन्छ हाम्रो चर्चमा चाहिँ, चाहे पास्टर चाहे विश्वासी कोही पनि 6 महिना चाहिँ हाम्रोमा चाहिँ अनुशासनमा राखिन्छ। हाम्रो चर्चले त्यो विधान हामीले पास गरेको छौँ। त्यो बहिनीलाई पनि, जोरथाङको त्यो बहिनीलाई पनि 3 महिना चाहिँ अनुशासनमा राखेकै हो। उसले बुढालाई छिटो छिटो गरेर ग्रहण पनि गराएकै हो, पानीको बप्तिस्मा पनि दिएकै हो, बच्चा पनि भयो, तर परमेश्वरको मन बदलेको थिएन। ती सबै कुरा गर्दाखेरि धेरैपल्ट चर्चले अनुशासनमा राख्दा र नानीहरू व्यक्तिहरू अनुशासनमा बस्दाखेरि नि परमेश्वरको मन बदलेको हुँदैन रहेछ। प्रियहरू सुन्नुहोस् है, चर्चले हामीले गुरुबाहरूले त्यो नियम बनायौँ, कसैले पाप नगरोस् भनेर, त्यो एउटा नियम नराम्रो होइन। तर त्यो बहिनीको चाहिँ अन्तमा गएर परमेश्वरले त्यो छोरालाई, उसको हस्बेन्डलाई मारेरै छाड्नुभयो। प्रियहरू, मार्नु नै भयो। गाडीको एक्सिडेन्टमा त्यो मान्छेको मृत्यु भयो। बुढाको लासलाई उतान पारेर आफू घोप्टो परेर सुत्दाखेरि एउटा एन्जल आएर भन्यो, तिमी नाजरी थियौ, तिमीले परमेश्वरको वचनलाई उल्लङ्घन गर्यौ र अन्य जातिसँग बिहा गर्यौ, व्यभिचार गर्यौ, परमप्रभुले तिम्रो बुढालाई मार्न आज मलाई पठाउनु भयो। प्रियहरू, यो छोरी स्वयंले खुद मलाई र मेरो श्रीमतीलाई भन्नुभएको, आज पनि त्यो छोरी जीवित प्रियहरू छ सिलगढीमा। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा हामीलाई पाप गरिहाल्यौँ सस्पेन्डमा राख्छ, 6 महिना त हो, 3 महिना त हो भनेर हामीले इजी टेक गर्नु हुँदैन। हामीले पाप गर्नु नै हुँदैन। आमेन, आमेन। अब तपाईँ आउनुपर्ने हुन्छ तपाईँको दशांश, तपाईँको भेटीको कुराहरूमा। बर्थडेमा बोलाउँछ, तपाईँ पनि जानुहुन्छ। I believe तपाईँ बर्थडेमा जानुहुँदाखेरि अन्य जातिकोमा जाँदा तपाईँ त्यहाँ गएर डान्स गर्नुहुन्न, बियर खानुहुन्न, रक्सी खानुहुन्न। मलाई थाहा छ त्यो कुरा तपाईँले गर्नुहुन्न। गर्नु चाहिँ गर्नुहुन्न? अब सबैले त बोल्नु भएन, तपाईँले गर्नुहुन्न, म बिलिभ गर्छु तपाईँले गर्नुहुन्न। हालेलुया। किनकि हामी नेपाली मण्डली, हामी गोर्खेली मण्डली, नेपाली मण्डली एसियामा धेरै राम्रो मण्डली छौँ, अथवा प्रभुको डर भन्ने, डर र भय मान्ने मण्डली हामी छौँ। हालेलुया। अनि तपाईँ दमकको मण्डली तीमध्येमा अझै राम्रो हुनुहुन्छ। आमेन। छेउको साथीहरूलाई सोध्नुहोस् कि कसो, कि कसो। प्रियहरू, म सकेँ। अब तपाईँले आज तेलहरू, पानीहरू या केही ल्याउनु भएको छ कि ल्याउनु भएको छैन? ल्याउनु भएको छ होला, नत्र म तपाईँलाई आफ्टरनुनमा तपाईँको लागि प्रार्थना गरिदिन्छु, किनकि आफ्टरनुनमा म प्रार्थनाको सेसन राख्छु। एउटा गवाई भनेर प्रियहरू म तपाईँको अगाडि, एउटा टेस्टिमनी भनेर प्रियहरू म तपाईँको अगाडि रोकिन चाहन्छु, किनकि यो गवाईमा पनि एउटा शक्तिशाली कुरा छ। परमेश्वरले अचम्म अचम्मको काम गर्नुहुन्छ भन्ने एउटा गवाई भनेर तपाईँको अगाडि म रोकिन चाहन्छु प्रियहरू है। त्योभन्दा अगाडि म तपाईँलाई एउटा पद पढेर म तपाईँलाई सुनाउन चाहन्छु। भजनसङ्ग्रह 38लाई हामी हेर्नेछौँ। भजनसङ्ग्रह 38लाई, भजनसङ्ग्रह 38मा के लेखेको रहेछ, मैले यो पद किन यहाँ राखेँ, म एकपल्ट पढ्नै चाहन्छु ल। के लेखेको रहेछ यहाँ भजनसङ्ग्रह 38को 3 र 8 सायद मिल्नुपर्ने हो आजको मेरो टपिकसँग। 38को 3 देखि 8मा हामी हेर्नेछौँ। तपाईँ क्रुद्ध हुनुभएकोले मेरो शरीर स्वास्थ्य छैन, मेरो पापले गर्दा मेरो हाडहरू दुर्बल छन्, मेरो अधर्ममा म शीर्षमा डुबिसकेको छु, मैले बोक्न नसक्ने गरी ती बढी गह्रौँ भएका छन्। मेरो पापमय मूर्खताले गर्दा मेरो घाउहरू दुर्गन्धित भएका छन् र म सडिसकेका छन्। म झुकेर धुलैमा लोटिसकेको छु, दिनभरि म विलाप गर्दै हिँड्छु। मेरो ढाड जलनले भरिएको छ र मेरो शरीर कति पनि तन्दुरुस्त छैन। म बिल्कुल दुर्बल भएको छु र म चकनाचुर पारेको छु। मेरो हृदयको पीडाले गर्दा म कालिएको छु, म काली उठ्दछु, म काली उठ्छु। प्रियहरू, यो पीडित एउटा दाउदको भजन छ, 38को 3 देखि मैले पढेँ। तपाईँ क्रुद्ध हुनुभएको अथवा परमेश्वर तपाईँ रिसाउनु भएको कारणले गर्दाखेरि मेरो शरीर स्वास्थ्य छैन। हेर्नुहोस् है, राम्रो सुन्नु होला। त्यही कारणले बाइबल बहुत पढ्नुपर्छ हामीले। म केमा चुकेको छु, मान्छेसँगको सम्बन्धमा, चर्चसँगको सम्बन्धमा, टाइथको बारेमा, पवित्रताको बारेमा, अन्य जातिको सम्बन्धमा, के के विषयमा बाइबलले नगर्नु भनेको कुरा मेरो जीवनमा हुँदैछ भनेर बार बार प्रियहरू हामीले आफूले आफूलाई इभ्यालुएसन गर्नुपर्छ। बार बार याद गर्नु होला, बार बार इभ्यालुएसन गर्नुपर्छ हामीले। यो पर्सनल एउटा म्याटर, एउटा फ्यामिली म्याटरको कुराहरू प्रियहरू। दार्जिलिङको एउटा जग्गामा खरसाङमा हाम्रो सिलगढीको प्रेयर हाउसबाट 3-3 महिनामा 2-2 महिनामा प्रेयर प्रार्थना चल्छ, मास प्रार्थना चल्छ। अनि हामी मास रूपमा प्रार्थना गर्न जान्छौँ। 250-300 जना मानिससँग हामी दिनभरि प्रेयरको बेला प्रार्थना गर्छौँ। अनि एकपल्ट खरसाङमा हाम्रो प्रार्थना चल्दै थियो दिनभरि, लगभग 2:30 बजेको बादमा चाहिँ हाम्रो मास प्रार्थना चल्छ। रोगी बिमारीहरू आएको बेला हामी प्रार्थना गर्छौँ। अनि त्यो दिन हामी 18-20 जना पास्टर लामो हामी अगाडि बसेको थियौँ। अनि विभिन्न बिमारीहरूलाई पालै पालो प्रियहरू हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि हामीले मौका दियौँ प्रार्थना को कोलाई चाहिएको छ। अनि एउटा बहिनी कुद्दै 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 मकहाँ आयो, गुरुबा तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई साइटिकाको बिमार छ, मलाई हड्डीको बिमार छ। मैले मेरो गुरुबाकोमा पठाएँ, त मेरो गुरुबाकोमा जानु त, मेरो ठुलो गुरुबाकोमा जानु, उहाँले तपाईँको लागि प्रार्थना गरिदिन्छ। मैले गुरुबाकोमा पठाएँ। फेरि गए पनि के भयो कोनी फर्केर मेरोमै आयो। होइन तपाईँले आज गरिदिनु न, होइन मेरो गुरुबाकोमा जानु न पहिला, तपाईँ गुरुबाको, फेरि गुरुबाकोमा गएर फेरि के हुन्छ मेरोमै फर्केर आयो। अनि जसो मेरोमा आएपछि मैले त्यसको बादमा त्यो बहिनीलाई प्रार्थना गर्न मैले मेरो हात उठाएँ, मेरो हात फेरि पर्लक्कै पछाडि पल्ट्यो। हौ यो पल्ट्योपछि चाहिँ अलिक खतरा हुन्छ। अनि म सतर्क भएँ। अनि प्रभुले मलाई त्यो बहिनीले गर्दै गरेको कुराहरू बताउनु भयो। अनि मैले बहिनीलाई भने, बहिनी केही होइन, तपाईँ बिमारी भएको कि साइटिका र तपाईँको गाउटको बिमार भएको एउटा कारण चाहिँ तपाईँको 9 जना मान्छेसँग दुश्मनी छ। 9 जना व्यक्तिसँग तपाईँको पटक्कै पारा मिल्दैन, बोलीचाली छैन तपाईँको। 9 जना मान्छेसँग तपाईँको दुश्मनी छ, कोही नन क्रिस्चियन छ, कोही क्रिस्चियन। यो 9 जना मान्छेलाई तपाईँले कसैलाई सरी भन्नु, कसैलाई गएर तपाईँले माफ माग्नु, गएर तपाईँले गएर हात जोड्नु, 9 जनालाई तपाईँले सरी भनिसकेपछि तपाईँको हड्डीको बिमार आफै निको हुन्छ भनेर मैले छोटो प्रार्थना गरेँ। अनि रुयो, डाको छोडेर रुयो, ओ गुवा गएर रुयो। अनि तपाईँले अहिले मोबाइलबाट स्टार्ट गर्नु, मोबाइलबाट सुरु गरिहाल्नु। जो जसको मोबाइल छ सरी भन्नु सुरुवात गर्नु, जो जसको मोबाइल छैन तपाईँ घरमा गएर सरी भन्नु। मैले पठाएँ प्रिय त्यो बहिनीलाई, मलाई अहिले पनि थाहा छ, त्यो बहिनीको नाम पनि मलाई थाहा छ, उमेर पनि यस्तै 33-34 वर्षको त्यो बहिनी। त्यसबाट मैले अरू अरू हाम्रो टिमले प्रार्थना गर्न थाल्यौँ। त्यो बहिनीले मलाई सेकेन्ड डेमा फोन गर्नुभयो घरमा, गुरुबा हिजो मैले 6 जनालाई फोनबाट मैले सरी भने, 3 जनाको चाहिँ फोन नम्बर छैन मेरोमा, म उसको घरमै गएर सरी भन्छु। 6 जनालाई मैले सरी भन्दाखेरि लगभग 90% मेरो दुख्दै गर्ने हड्डीको बिमार निको भयो। अरे हालेलुया। नबोल्दाखेरि हड्डीको बिमार लाग्दो रहेछ, मान्छेसँग दुश्मनी गर्दा हड्डीको बिमार लाग्दा। किन भन्दा नबोल्दाखेरि के हुन्छ, हामी मान्छेसँग बोल्दैनौँ, त्यसमा भेटी चढाउँछौँ, हो कि होइन भन्नुहोस् त? बोल्दैनौँ, प्रभुभोज खान्छौँ, हो कि होइन? पापमाथि पाप, पापमाथि पाप हुँदै जान्छ। अनि पापमाथि पाप हुँदै भएपछि त परमेश्वर रिसाउनुहुन्छ। म अचम्भित भएँ। अनि गुरुबाबा म केही दिनमा सबैजनालाई म भेट्छु, जानु तपाईँले भेटिसक्नुहुन्छ, तपाईँको सबै बिमार निको हुन्छ। प्रियहरू एउटा खण्ड मलाई थाहा भएन, म भरे खोज्छु ल त्यो खण्ड, कि तपाईँलाई थाहा छ भने मलाई भन्नु होला। जसले बेसी रिस गर्छ, बाइबलमा एउटा खण्ड लेखेको छ, म भरै पाएँ भने भन्छु तपाईँलाई, उसको हड्डीको मासु सकिन्छ भनेको छ। यो चाहिँ हितोपदेशमा छ, तपाईँलाई थाहा छ भने अहिले मलाई भन्नुभयो हुन्छ, नत्र भरे हामी हेरौँ। जसले बेसी रिस गर्छ उसको मासी, हड्डीको मासी सकिन्छ भनेको छ। रिस गर्ने मान्छेको चाहिँ हड्डीको मासी सकिन्छ। हड्डीको मासीभित्र डरलाग्दो डिएनए, त्यसको बादमा हड्डीको त्यो मासी सकिँदाखेरि बोन मेरो भन्ने बिमारहरू, साइटिका, गाउट भन्ने बिमारहरू लाग्छ प्रियहरू। तपाईँ जो जसलाई रिस उठ्छ, मान्छेसँग बोल्नुहुन्न, साह्रो बेसी रिसाउनेहरू तपाईँलाई बोनको बिमार लाग्छ, तपाईँलाई स्पाइनल कर्डको बिमार लाग्छ, साइटिका जस्तो गाउटको बिमार लाग्छ। तपाईँ यहाँ को को हुनुहुन्छ? अब रिसमा भन्नु त भएन, रिस माया त भन्नु भएन, रिस बादर त भन्नु भएन, तर जो जो तपाईँ बेसी रिसाउनुहुन्छ सानो सानो कुरामा, बाइबलले भन्छ तपाईँको हड्डीको मासी सकिन्छ। जब मान्छेको हड्डीको मासी सकिन्छ नि प्रियहरू, विभिन्न रोगहरू आउँछ। त्यो बहिनी 9जनासँग रिसाएको थियो र 9जनासँग त्यो बहिनी बोल्दैन थियो। एकदमै बढी मात्रामा त्यो बहिनीले विरोध गर्थ्यो त्यो 9जना मान्छेको। उनको जीवनमा साइटिका, उनको जीवनमा गाउटको बिमार आयो। प्रभुलाई धन्यवाद। केही दिनमा त्यो बहिनीले मलाई फोन गर्नुभयो, गुरुबाबु 100% निको भए, कारण मैले 9जनालाई मैले क्षमा मागेँ। हालेलुया। 9जनासँग मेरो सम्बन्ध राम्रो भयो, मेरो अहिले साइटिका छैन, मेरो गाउट छैन। अब यहाँ अहिले चङ्गाइको लागि प्रार्थना सायद हामी आफ्टर लन्च गरौँ होला, किनकि तपाईँले तेल पानी के के लिएर आउनु भएको छैन, तर म प्रार्थना त गर्छु नि तपाईँहरूलाई, अनि मलाई गुरुबाहरूले हेल्प गर्नुहुनेछ। आफ्टरनुनमा हामी तपाईँहरूलाई म प्रार्थना गर्नेछु। र तपाईँले आउनुहुँदाखेरि तेल पानीहरू तपाईँले लिएर आउनु होला अर्को सेसनमा। र यति बेला यहाँ म रोकिन चाहन्छु। अब हामीलाई सायद लन्चमा जानु पनि भनेको होला, बत्ती पनि जाँदैछ। र यति बेला यहाँसम्म आएर म तपाईँलाई अलर्ट गर्न चाहन्छु, तपाईँको जीवनमा वचनबाट बोल्दै गर्दाखेरि तपाईँलाई कुन कुन विषयमा परमेश्वरलाई सरी भन्नुपर्ने रहेछ, कुन कुन विषयमा तपाईँ अलर्ट हुनुपर्ने रहेछ, कुन कुन विषयमा चाहिँ परमेश्वरको अगाडि गएर तपाईँ झुकिनु पर्ने रहेछ, यो तपाईँलाई थाहा भएको छ। प्रिय, हुनसक्छ तपाईँको ताई तपाईँको इमान्दार छैन होला, मान्छेसँग सम्बन्ध तपाईँको ठिक छैन होला प्रियहरू, मान्छेसँग तपाईँको सही रिलेसन छैन होला प्रियहरू, तपाईँलाई मैले सुधार्नु पर्ने हुन्छ। आमेन। आमेन। आशा गर्छु यदि तपाईँलाई अर्को सेसनमा प्रार्थना त म गर्छु नै टिमसँग मिलेर, गुरुबासँग मिलेर, तर म जहिले प्र्याक्टिस गर्छु तेलमा प्रार्थना गरिदिन्छु म, अनि म पानीमा प्रार्थना गर्छु। तपाईँले तेल पानी लिएर आउँदाखेरि चाहिँ बाहिरपट्टि नाम लेखेर राख्नु होला ल, र त केही चिनो तपाईँले लिएर आउनु होला, केही तपाईँले पेपरहरू टाँसेर या त कुनै धागोहरू टाँसेर तपाईँले लिएर आउनु भने राम्रो हुन्छ, कारण भरे लाँदाखेरि तपाईँलाई सजिलो हुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ यति बेला। प्रिय परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज बिहानको यस सेसनमा तपाईँले हामी रोगी र बिमारी किन हुन्छौँ भन्ने के कारणहरू तपाईँ प्रभुले हामीलाई बताउनु भयो, के कजहरू तपाईँ परमेश्वरले हामीलाई बताउनु भयो। हामी तपाईँको चरणमा आउँछौँ। प्रिय परमेश्वर, तपाईँले आफ्नो वचनको प्रकाशमा हामीलाई यो कुराहरू बताउनु भएको छ। विभिन्न घटनाहरू, विभिन्न टेस्टिमोनिजहरू, विभिन्न मानिससँग भएको घटनाहरूले तपाईँले हामीलाई अलर्ट गराउन चाहनुहुन्छ, तपाईँले हामीलाई सजग गराउन चाहनुहुन्छ। प्रभु येशूको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुका नानीहरू जतिजना बिमारी रोगी भएर आएको छन्, हामी केही क्षणको बादमा प्रार्थना गर्छौँ, केही क्षण उनीहरूको लागि प्रार्थना गर्दा तपाईँले निश्चय निको पार्नुहुनेछ, चङ्गाई गर्नुहुनेछ, अनि यहाँको प्रार्थना सुनेर तपाईँ परमेश्वरले यहाँको विश्वासलाई बढाइदिनुहुनेछ। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको लागि। र सबै सेसनहरूमा पनि तपाईँको लगातार उपस्थिति, लगातार तपाईँको प्रकाश रहिराखेको सुनेर हामी तपाईँसँग यति बेला प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाम, आमेन। तपाईँको यहाँ एउटा कुरा भनिहाल्छु म, ल भरे फर्स्ट आउनु होला। तपाईँको नसामा, धेरैजनाको नसामा गोली गाँठाहरू मैले अहिले प्रार्थना गर्दै गर्दै देखेँ। तपाईँको शरीरको अङ्गभित्र पनि काहीँ न काहीँ तपाईँको नसा, सानो सानो नसा, हामी त्यसलाई के भन्छौँ, गिर्खा, गोली गाँठा जस्तो त्यसलाई भन्छौँ। थुप्रै मान्छे मैले यहाँ देखेँ प्रार्थना गर्दै गर्दाखेरि नसा भन्नाले भेनमा काहीँ न काहीँ गोली गाँठा भएको, काहीँ सुनेको गाँठाहरू भएको व्यक्तिहरू मैले यहाँ देखेको छु। अहिले प्रार्थना गर्दै गर्दा तपाईँ यहाँ आउनुहोस् भने अहिले हात मात्रै उठाइराख्नु, तपाईँको जो जसको गोली गाँठा छ तपाईँको हात उठाउनु। 1 2 3, यो नानीहरूले त्यसो उठाएको होला, थुप्रै हुनुहुँदो रहेछ तपाईँहरू। ल भरे मैले अहिले प्रार्थना गर्दै गर्दा प्रभुले मलाई बताउँदै लानुभयो, तर आज गरेको प्रार्थनाले, आज गरेको प्रस्तावले तपाईँको जीवनमा चङ्गाइ आउनेछ। आमेन। ल यो मलाई पहिलोपल्ट प्रभुले भन्नुभएको कुरा अहिले भरै सेसन हामी जानेछौँ र अहिलेलाई म बन्द गर्न चाहन्छु यो सेसनलाई। भरै तपाईँको लागि प्रार्थना हुनेछ। म सञ्चालक महोदयलाई बहिनी आउनुभएको थियो, उहाँलाई म समय दिन चाहन्छु। जोडले